नमस्कार, कार्यक्रम संवाद चौतारीमा म गीता नेउपानेको स्वागत छ। वन डढेलोले अकालमै ज्यान लिन्छ, डढेलो नियन्त्रण हाम्रो अभियान भन्ने नारासहित वन डढेलो नियन्त्रणमा समुदायको भूमिका कस्तो हुन्छ भन्ने विषयमा आज हामी छलफल गर्न लागेका छौँ। उत्तरगया गाउँपालिका वडा नम्बर 2 डाँडा गाउँको उत्तरगया गाउँपालिकाको वडा भवनमा हामी आज छलफल गरिरहेका छौँ। यहाँ हामी रेकर्ड गरेको कार्यक्रम चाहिँ रेडियो लाङटाङको आइतबार बेलुका बज्ने संवाद चौतारीमा तपाईँले सुन्न सक्नुहुनेछ भने रेडियो लाङटाङको फेसबुक पेज र युट्युबमा पनि सुन्न सक्नुहुनेछ। वन डढेलो एक गम्भीर समस्या हो जसले वन जङ्गल, जैविक विविधता र मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। यस समस्याको समाधानका लागि सरकारी निकायसँगै स्थानीय समुदायको निकै सक्रिय भूमिका हुन्छ, अत्यन्तै महत्त्वपूर्ण पनि हुन्छ। स्थानीय समुदायसँग वन जङ्गल र डढेलोसँग सम्बन्धित अतुलनीय ज्ञान पनि हुन्छ, कसरी नियन्त्रण गर्ने भन्ने विषयमा। मौसम परिवर्तनसँगै वनको अवस्था र वन डढेलोमा सम्भावित क्षेत्रहरू कसरी लाग्छ र कसरी नियन्त्रण गरिरहेको थियो विगतको वर्षहरूमा भन्ने थुप्रै अनुभव पनि हुन्छ। यी अनुभवहरू पनि सुन्छ। हामीसँग छलफलमा हुनुहुन्छ उत्तरगया गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ चमेली गुरुङ, त्यसै गरी डिभिजन वन कार्यालय रसुवाको प्रमुख हुनुहुन्छ समूह तामाङ, उत्तरगया गाउँपालिका वडा नम्बर 2 को अध्यक्ष हुनुहुन्छ टुकु सुवेदी, उत्तरगया गाउँपालिका वडा नम्बर 3 बाट कार्यवाहक अध्यक्ष पनि आउनुभएको छ, उहाँ पनि हुनुहुन्छ। त्यसै गरी डिभिजन वन अधिकृत हुनुहुन्छ सब डिभिजन वन अधिकृत विकास जीसी, सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष हुनुहुन्छ हेमनाथ खतेौडा, इलाका प्रहरी कार्यालय डाँडा गाउँबाट हुनुहुन्छ टलक बहादुर श्रेष्ठ, त्यसै गरी विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ, सामुदायिक वन उपभोक्ता समितिका साथीहरू पनि हुनुहुन्छ। हामीले विद्यार्थीलाई पनि बोलाएका थियौँ, विद्यार्थी चाहिँ हामीले सहभागी देख्न सकेका छैनौँ। त्यसै गरी स्थानीय महिला समूह हुनुहुन्छ, स्थानीय व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। सबैलाई एकमुष्टमा स्वागत गरेँ। म सुरुमै सोध्न चाहन्छु डिभिजन वन अधिकृतबाट चाहिँ रसुवा जिल्लामा चाहिँ वन डढेलोले अहिलेसम्म कतिवटा घटनाहरू भएको छ, कति क्षति भएको छ, यसबाटै सुरु गरौँ, त्यसपछि हामी छलफललाई अगाडि बढाउन चाहन्छु।
आजको यस कार्यक्रममा उपस्थित उत्तरगया गाउँपालिका आदरणीय उपाध्यक्षज्यू, 2 नम्बर वडाका वडा अध्यक्षज्यू, यहाँ प्रहरी चौकीबाट पाल्नुहुने सर, हाम्रो फेकोफन रसुवाका अध्यक्षज्यू, विभिन्न सामुदायिक वनोपभोक्ता समूहबाट पाल्नुभएका अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, स्थानीय महासङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू लगायत सम्पूर्णमा म डिभिजन वन कार्यालय रसुवाको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र अब डढेलोको घटनाको विषयमा कुरा राख्नु पर्दाखेरि यहाँहरूले सुनिरहनु भएको छ, विगत 2 हप्तादेखि अब यहाँ रसुवाको मात्रै कुरा गर्नु जोड्नुभन्दा अगाडि म केही अगाडिका घटनाहरू पनि हामी भन्न के अरे राख्दा सान्दर्भिकै होला जस्तो लाग्छ। हामी सबैलाई थाहा छ अमेरिकाको अहिले लस एन्जलसमा ठुलो डढेलो लागेर त्यो नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। त्यसले पचासौँ हेक्टर वन क्षेत्र चाहिँ नष्ट गरिसकेको छ र अहिले हामीले हिजोसम्मको तथ्याङ्क अनुसार चाहिँ 25 जनाभन्दा बढी मान्छे मरिसकेका छन् त्यो घटनाबाट भने 12,000 भन्दा बढी घरहरू क्षति भइसकेको छ त्यो डढेलो त्यहाँ अनियन्त्रित भएर बस्तीमा आएर भने 2 दिन मात्रै अगाडि टर्कीको राजधानी अङ्कारा नजिकैको एउटा सहरमा होटलमा लागेको आगोले 76 जना मान्छेहरूले अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। 50 जना मान्छे घाइते हुनुभएको छ। होटलमा 234 जना हुनुहुन्थ्यो अरे। राति अकस्मात त्यसरी चाहिँ डढेलो के अरे आग लागेको घटना हुँदाखेरि यसरी मान्छेले अकालमा ज्यान गुमाइरहेको अवस्था छ। यता हालसालै यहाँले सुनिरहनु भएको होला रेडियो के अरे समाचारहरूमा पनि काभ्रे जिल्लाको यो महाभारत लेकमा एउटा सामुदायिक वनबाट फैलिएको डढेलो 3-4 दिनदेखि अनियन्त्रित भएर अहिले त्यो निभाउनै नसक्ने अवस्थामा पुगिसकेपछि आजबाट सेना परिचालन गरिएको अवस्था छ। है यस्तै गरी देशैभरमा अहिले इलाम, ताप्लेजुङ, सिरा, सप्तरी, कैलाली लगायतका विभिन्न जिल्लाहरू लगायत रसुवा जिल्लामा समेत डढेलोका घटनाहरू, आगलागीका घटनाहरू दिनौँ दिन घटिरहेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि अब हामी पनि यो डढेलो के अरे आगलागीका घटनाबाट अछुतो छैनौँ। यहाँ पनि अब पहिले नै आगलागीका घटनाबाट चाहिँ घरहरू क्षति भएर क्षति भइसकेको अवस्था छ होइन। यहाँ सबैलाई थाहा छ, गृहमा लागेको त्यो आगलागीले घरै नष्ट भयो। त्यस्तै गरी अहिले हालसालै हामी कहाँ पनि एक हप्तादेखि डढेलो सुरु भइसकेको छ र हामी कहाँ चाहिँ राम्चेमा 4-5 एक हप्ता अगाडि राम्चेमा लागेको डढेलो त्यो चाहिँ अब अलिकति सबै समुदायहरू सुरक्षा निकाय समेत परिचालन भएर निभाउन सकियो भने यता यो ठुलो हाकुभन्दा माथि लेकमा लागेको डढेलो झन्डै त्यसले 20 हेक्टरभन्दा बढी वन क्षेत्र क्षति गरेको अवस्था छ। त्यस्तै गरी यो हाम्रो आमा छोदिङमा गाउँपालिका वडा नम्बर 1 ग्रेमा पनि त्यस्तै गरी डढेलो लागेर झन्डै 15 हेक्टरभन्दा बढी वन क्षेत्रहरू नष्ट भइसकेको छ भने हालसालै यो रसुवागढी हिजो अस्तिबाट फेरि रसुवागढीमा पनि ठुलो डढेलो सुरु भएको छ र त्यहाँ पनि अहिले नियन्त्रणमा आइसकेको अवस्था छैन। र यसरी हेर्दाखेरि डढेलो एउटा हामीले हेर्दाखेरि सामान्य जस्तो देख्छौँ हामीले आगलागीका घटनालाई, तर यो एउटा ठुलो विपदको घटना हो। बाढी पहिरो जस्तै एउटा ठुलो भूकम्प लगायत यो पनि एउटा ठुलो विपदको घटना हो र यो विपद हाम्रो घर दैलोमा आइसकेको छ। यहाँ हामीले बुझ्न पर्ने कुरो चाहिँ के छ भन्दाखेरि त्यो विपद अहिले हाम्रो घर दैलोमा आइसकेको छ र त्यो विपदबाट हामी कसरी सुरक्षित हुन सक्छौँ, कसरी बच्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामीले बेलैमा सोचेनौँ भने यसबाट तपाईँ हामीले पनि ठुलो क्षति बेहोर्न नपर्ला भन्ने अवस्था छैन। त्यसो भएको हुनाले पनि अब हामी सबैजना मिलेर यो कुनै एउटा निकायले अथवा एउटा कुनै सरकारी निकायले मात्रै गर्न सक्ने अथवा एउटा निकायको मात्रै जिम्मेवारी नभएर यो सबै सरकारी निकायको पनि, सरकारी निकाय प्लस स्थानीय समुदाय, पालिका लगायत सबैको सामूहिक प्रयासबाट मात्रै यो विपदलाई हामीले नियन्त्रण गर्न सक्ने भए हुनाले पनि आजको यो छलफलमा हामी सबै पक्षको यो सहभागिता जुटाउने हामीले कोसिस गरेका हौँ होइन। त्यसो भए हुनाले चाहिँ अब यो विपदको घटनालाई कसरी नियन्त्रण गर्न सकिन्छ, यसमा हामीले के कस्तो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरा हामी अगाडिका छलफलमा पनि राख्दै जानेछौँ। अहिलेलाई धन्यवाद, हस् नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु डिभिजन वन अधिकृत सरलाई। हजुरले चाहिँ परिचय दिएर आफ्नो कुरा राख्नुहोला। डिभिजन सरले भने जस्तै पुरै सम्बोधन गर्नु पर्दैन, सम्बोधनै गर्यो भने धेरै समय खर्च हुन्छ। त्यसै भएर चाहिँ परिचय दिएर आफ्नो कुरा राख्न सक्नुहुनेछ। म सुरुमै सुन्न चाहन्छु, स्थानीय महासङ्घका अध्यक्ष हुनुहुन्छ यहाँ हाम्रो उत्तम घलेजी हुनुहुन्छ। यो स्थानीय महासङ्घले चाहिँ के गरिरहेको छ त यो वन डढेलो नियन्त्रणको लागि भनेर उहाँको अनुभव सुन्न चाहन्छु। थोरैमा छोटकरीमा ऊ राख्नुहोला, सम्बोधन नगरिकन।
धन्यवाद। सबैभन्दा पहिला मेरो परिचय नै सुरु गरौँ। मेरो नाम चाहिँ उत्तम बहादुर घले, मेरो ठेगाना चाहिँ उत्तरगया 2। म चाहिँ यो उत्तरगया गाउँपालिका स्थानीय महासङ्घको अध्यक्ष हो र हामीहरूले अहिले गरिरहेको प्रयास चाहिँ अब यतातिर खासै त्यति धेरै डढेलो यो साँच्चै छैन होइन, सुरु भएको छैन। त्यसको लागि चाहिँ अब त्यो डढेलो सुरु नभएले गर्दाखेरि हामीहरूले त्यस्तो कार्यक्रमहरू चाहिँ केही पनि गरेको छैनौँ। तर हामीहरूले वन सम्बन्धी चाहिँ अब कतिवटा समुदाय समूहहरूको हामीहरूले कार्ययोजना बनाउने, उहाँहरूको त्यो नीति नियम नै थिएन कि त्यो अब कार्ययोजना नै थिएन उहाँहरूको। लगभग हामीले स्थानीय महासङ्घ र जिल्ला महासङ्घको सहयोगमा, त्यसपछि हाम्रो प्रदेश महासङ्घको सहयोगमा चाहिँ हामीहरूले 6वटा वन समूहको चाहिँ हामीहरूले कार्ययोजना बनाएर उहाँहरूलाई वितरण गरिसकेका छौँ। कतिको छैन उहाँहरूको कार्ययोजना अझै छैन होइन, उहाँहरूको समूह चाहिँ चुस्त दुरुस्त छैन कि उहाँहरूको चाहिँ। उहाँहरू अब कति वर्ष अगाडि अध्यक्ष बन्नुभयो होइन, उहाँहरू अहिलेसम्म नै अध्यक्ष भइरहनु भएको, त्यो साधारण सभा पनि भएको छैन उहाँहरूको, अनि त्यसपछि कार्ययोजना पनि छैन। त्यो कुरामा चाहिँ अहिले हाम्रो स्थानीय महासङ्घले चासो दिएर उहाँहरूलाई चाहिँ झकझकाउने, तपाईँहरू यो समूहको के अरे उपभोक्ता समूहको तपाईँहरूले मिटिङ राख्नुहोस् होइन, अनि वार्षिक साधारण सभा गर्नुहोस्, भनेर हामीहरू उहाँहरूलाई भनिरहेको छौँ। अनि त्यसपछि अहिले अब यो प्यानको कुराहरू आइरहेछ। फागुन महिना अन्तिम समय चाहिँ जिल्ला वन कार्यालयबाट उहाँहरूलाई सूचना पनि गर्नुभएको रहेछ। त्यो प्यान चाहिँ अनिवार्य रूपमा समूहको प्यान अनिवार्य हुनुपर्ने भन्ने कुरा आएको अरे। त्यही भएर त्यसको लागि पनि हामीहरूले समूहलाई, सबै समूहहरूलाई जानकारी गराउँदैछौँ। अनि उहाँ अब त्यसको लागि चाहिँ उहाँहरू अब सबैजना तयार भएर अब कति चाहिँ आफ्नो डकुमेन्टहरू मिलाइसक्नु भएको, कतिले चाहिँ कति चाहिँ त्यो डकुमेन्टहरू मिलाउने क्रममा हुनुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँहरूलाई केही सोध्न मन लागेको छ, पालिकासँग सम्बन्धित केही सोध्न मन लागेको छ भने हाम्रो उपप्रमुखज्यूलाई सोध्न सक्नुहुन्छ। डिभिजन वनसँग सम्बन्धित केही छ भने हाम्रो वन अधिकृत र स्थानीय महासङ्घसँग सम्बन्धित छ भने उत्तम सरलाई पनि सोध्न सक्नुहुनेछ। यहाँ सामुदायिक वनको अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, अलि अनुभवी पनि हुनुहुन्छ। तपाईँहरूको अनुभव सुनौ न पहिला, अनि त्यसपछि हामी अन्य छलफल चाहिँ अगाडि बढ्नेछौँ। म हाम्रो ढाका टोपी लगाउने बाबाटै सुरु गर्न चाहन्छु। के छ हजुरको यो वन आगो लागि नियन्त्रणको चाहिँ अलिकति अनुभव सुनाउ न, के छ यहाँ हजुर आगो लागि हुँदा चाहिँ कसरी नियन्त्रण हुन्थ्यो योभन्दा पहिला? यो वर्ष त सुरु भएको छैन, यदि लाग्यो भने कसरी नियन्त्रण गर्न हो भन्ने विषयमा छलफल गर्न लागिरहेका छौँ। अलिकति अनुभव सुनाउ, तपाईँको परिचयबाटै सुरु गरौँ है।
धन्यवाद। मेरो नाम तीर्थबहादुर गुरुङ हो। मेरो घर उत्तरगाई 2 डाँडा गाउँ। म चाहिँ अब गणेशस्थान सामुदायिक वन उपभोक्ता समिति उत्तरगाई 1 को चाहिँ सहसचिव पदमा छु। खास गरी अहिले हाम्रो वन डढेलोसँग सम्बन्धित कुराहरू छलफल भइरहँदाखेरि अब यो अब हामी सबैभन्दा कमजोरी त को हो भने हामी उपभोक्ता समिति भन्नेहरूको हुनुपर्छ। किन भन्दा हामीलाई त डिभिजन वनले, सरकारले, स्थानीय निकायले, हामी सबै जनताले हामीलाई चाहिँ उपभोक्ता समिति गठन गरेर दिइसक्नुभयो र हामीले राम्रोसँग वन संरक्षण गराउनुपर्छ र उपभोक्तालाई समय समयमा चाहिँ आवश्यक अब वन पैदावार दिनुपर्छ भनेर हामी जिम्मेवारी लिएको हुनुपर्छ। किनभने हामी चाहिँ अब कमजोर भइसकेपछि हामीले आफ्नो जिम्मेवारी पुरा नगरेपछि वनमा चाहिँ डढेलो जाने कुरा भइरहन्छ, चोरी निकासी कुरा भइरहन जान्छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा कमजोर सामुदायिक वनको समितिको हुनसक्छ र त्यसपछि उपभोक्ताले पनि ध्यान पुऱ्याउनुपर्छ। एउटा सामुदायिक वनको पदाधिकारी मात्रै नै दोष होइन, उपभोक्ता र सामुदायिक वनको पदाधिकारी समन्वय भयो, राम्रो सहमति भयो भने सामुदायिक वन संरक्षण हुन्छ, त्यहाँ डढेलो नियन्त्रण पनि हुन्छ, त्यहाँ कुनै किसिमको हानि नोक्सानी पनि हुँदैन। यसलाई चाहिँ अब बाँकी कुराहरू अब समय निकालेर त हामीलाई त एउटा चाहिँ विभिन्न किसिमको तालिम, विभिन्न किसिमको चाहिँ अब विकास योजना दिने मात्रै हो। दोष कमी कमजोरी भनेको हामी सामुदायिक वनको उपभोक्ता समिति र प्लस उपभोक्ताको हुनसक्छ।
कसरी गरिरहनु भएको छ संरक्षण चाहिँ अहिले?
अब संरक्षणको हिसाब किताबमा चाहिँ अब कुन वनमा डढेलो गएको हो त्यो त हामीलाई स्पष्ट थाहा छ। त्यो सामुदायिक वनको त्यहाँ डढेलो गएको क्षेत्रमा चाहिँ हामीलाई त्यहाँ वृक्षारोपण गर्न चाहिँ अब सम्बन्धित निकायले चाहिँ योजना दिनु पर्यो। त्यो डढेलो चाहिँ अब गएको क्षेत्रमा चाहिँ अब प्याकेज कार्यक्रम दिएर विभिन्न किसिमको बोट बिरुवा रोपेर त्यसलाई संरक्षण गर्नु पर्यो र त्यसलाई चाहिँ अब सदुपयोग गर्न चाहिँ अब सम्बन्धित निकायले चाहिँ अब पनि अब स्थानीय तहले पनि उपभोक्ता प्लस अब सामुदायिक वनको पदाधिकारीलाई सँगै आएर त्यो ओरिएन्टेसन अथवा विभिन्न किसिमको कार्यक्रमद्वारा त्यो वनलाई अझ मजबुत संरक्षण र सदुपयोग गर्ने किसिमको चाहिँ ज्ञानहरू सहयोग गरिदिनुपर्छ जस्तो लाग्छ।
तपाईँले अहिलेसम्म कतिचोटि चाहिँ आगो नियन्त्रण गर्नुभयो, कसरी गर्नुभयो?
मैले चाहिँ अब प्रत्यक्ष भन्नुपर्दाखेरि म यो सामुदायिक वन उपभोक्ता समितिको यो चमेरे पातलमा चाहिँ आगो लागि हुँदाखेरि अब हामी अब अलि अब नजिक नजिक गएर चाहिँ नियन्त्रण गर्ने किसिमको गाउँ सबैको गऱ्यो। र त्योभन्दा अगाडि अब विगतमा त यहाँ राति लागेको हुन्छ है, अब त्यहाँ वनमाथि पुगिसकेको हुन्छ, त्यो नियन्त्रणभन्दा बाहिर गइसकेपछि त्यहाँ कुनै समिति अरू उपभोक्ताले केही गर्न सकेन। विगतमा हाम्रो यो वन त्यतिकै नाश भयो र अब त्यसमा अब गर्दा यो अब आउने समयमा चाहिँ हामी यो वनमा आगो लागि हुने अथवा यस्तो किसिमको चाहिँ कार्यक्रममा हामी अब उपभोक्ता समिति प्लस उपभोक्ता सबै अब तहका चाहिँ अब समुदाय व्यक्ति संस्था भएर हामी होसियार हुनुपर्छ भन्ने मलाई लाग्छ।
राति आगो नलाग्नको लागि चाहिँ के कुरामा ध्यान पुर्याउनु पर्ला?
राति आगो लागि नहोस् भन्नको लागि चाहिँ हामीले कुनै पनि गाउँघरमा चाहिँ विभिन्न किसिमको कार्यक्रम हुन्छ, बिहा होस् छोर होस्, उनी विभिन्न कार्यक्रममा चाहिँ अब हामीले कार्यक्रम गरेर त्यो मान्छेहरू आउने जाने किसिमको नियन्त्रण गर्न सक्नुपर्छ। त्यो अब कुनै किसिमले लागु पदार्थ जाँड रक्सी खाएर हिँडडुल गर्ने, अब मान्छेहरूले चाहिँ चुरोट खाएर फालेको हुन्छ, यदि अब राको बालेर फालेको हुन्छ, त्यो किसिमको नहोस् भनेर त्यो हामी होसियारी भएर त्यो कार्यक्रम हुनुभन्दा अगाडि कार्यक्रम स्थलका चाहिँ नजिकका चाहिँ अब छिमेकीहरूले, बाटो वरिपरिको व्यक्तिहरूले त्यो नियन्त्रण गरेर चाहिँ त्यो होसियारपूर्वक भयो भने अब वन जङ्गलमा आगो लागि हुन सक्दैन जस्तो लाग्छ।
त्यही होसियार चाहिँ यसपटक के के गरेर गर्दै हुनुहुन्छ त?
अब त्यही होसियार चाहिँ अब जस्तै आज हाम्रो यो 2 नम्बर डाँडागाउँमा चाहिँ अब एउटा वर्तमान कार्यक्रम भइरहेको छ। अब हामीले चाहिँ यो हाम्रो सामुदायिक वन, अब हाम्रो यो किसिमको उपभोक्ताहरूले अब बेलुका हामी साथीमा चाहिँ अब त्यहाँ कार्यक्रम भइरहँदाखेरि त्यो कार्यक्रम वरपरको चाहिँ बाटो वन जङ्गल एरियामा हामीले नियन्त्रण गरेर रेखदेख गर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
हुन्छ, यो भन्दा नयाँ केही छ तपाईँहरूलाई? हामीले चाहिँ यस्तो गरेका छौँ, मैले चाहिँ यो सुनाउनै पर्छ भन्ने केही छ? तपाईँको पनि कुरा सुनाउन। कसले भन्नुहुन्छ? हात उठाएर भन्नुहोस् न।
धन्यवाद। यस कार्यक्रमका नगरिकन आज 2081 साल जेठको माघ 10 गते 11 गते हामी यहाँ उपस्थित भएर यो वन डढेलो सम्बन्धमा बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। यो साहेब पनि आउनु भएको छ। हाम्रो गण्यमान्य उपभोक्ता सबै वनका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत सदस्यहरू हाम्रो तीर्थबहादुर दाइले एकदम गुणस्तर कुरो गर्नुभयो। उहाँले गरेको कुरो सबैले कार्यान्वयन गरे एकदम ओके हुन्छ। हामी उपभोक्ता र वन समितिका हिन्डुल गर्ने यहाँका बासिन्दालाई रुख 200 रुपियाँमा हामीले एउटा रुख वितरण गरेका छौँ। समस्यालाई रुख बिक्री गर्न सकिएको छ। 200मा रुख पाइन्छ भने त्यो रुख ठुलो बनाएर बेच्दा हामीलाई त्यो काठ दाउराबाट सदुपयोग पनि हुन्छ भन्ने ध्यान राख्नु पर्यो। वन डढेलो लाग्नु हुँदैन भनेर हामीले पटक पटक जानकारी गरेका छौँ। वडामा एउटा कार्यक्रम राखेको छ, गाउँपालिकामा राखेको छ, जिल्ला वन कार्यालयमा राखेको छ। त्यो सुनि सुनि पनि हामीले आफ्नो मनलाई एकदम उत्साह गरेर जाँड रक्सी खाने, राति लाइटर सलाई लिएर हिँड्ने, वनमा जाने, एउटा झुम्रोमा आगो बाँधेर मैले एउटा वनमा देखेको छु सर, लामो झुम्रो बाँध्ने, झुम्राको टुप्पामा आगो लागेर राखेर त्यो मान्छे मैलुङ पुग्छ, त्रिशुली पुग्छ, त्यो झुम्रो सकिसक्दा वात्त बल्छ, वन जमिन डल्छ। त्यसमा पनि म हामीले यो हाम्रै चमेरे पातलभन्दा वल्लो पातल वनमा मैले एकपल्ट घाँस म आफैले फेर पारेको छु। यसलाई उपभोक्ता र यो सदस्य, कोषाध्यक्ष, अध्यक्ष सबैको सहयोगबाट वन नियन्त्रण गर्न यस्तो कार्यक्रम र बैठक रोजगार जस्तै हामीलाई यहाँ आएर तपाईँहरूले दिइरहनु भएको जिल्ला वन कार्यालय यहाँका चाहिँ कर्मचारीले लाङटाङ एफएममा सुनेका छौँ, देश विदेशबाट यता घटना भएको कुरो सुनेका छौँ। यही सुन्न सुन्न पनि हामी आगो लगाउने, हामी पट मूर्ख हौँ। यो मूर्खको नियन्त्रण सम्पूर्ण यहाँ अभिभावक जति उपस्थित हुनुहुन्छ यहाँ सबले बुझ्नुहोस्। यहाँ गएर घरमा पनि आफ्नो परिवार, बच्चा बच्ची, विद्यार्थीमा पनि टिचरहरूले यो सङ्कलन गर्नु होला भन्दै मेरो यही दुई शब्द यहाँ हस्त। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै महिला दिदीबहिनीहरूको पनि अनुभव हुन सक्छ। तपाईँहरूले आफ्नो अनुभव चाहिँ के भन्ने भनेर सोच्दै गर्नुहोला। यहाँ म यतिखेर दाइले उठाउनु भएको कुरा चाहिँ हाम्रो शम्भु सरलाई सोधिहाल्न चाहन्छु। यसरी आगो लागेको देख्यो भने कसरी खबर गर्ने, कस्तो हुन्छ कानुनी कारबाहीको व्यवस्था चाहिँ अलिकति कुरा गरौँ।
फेरि पनि यहाँहरू सबैलाई धन्यवाद। यो खास गरी डढेलो एकदमै हाम्रो लापरवाहीको कारणले हाम्रो एउटा अध्ययनले के भन्छ भन्दाखेरि 96% डढेलो चाहिँ मानवीय कारणले लाग्छ र 4% अन्य विभिन्न कारणहरूले, खास गरी अब प्राकृतिक कारणमा अघि पनि भने मैले चट्याङ लगायत अरू यस्तो कारणहरूले पनि भएको हुन्छ भने अरू मानवीय कारणले नै हुन्छ धेरै जसो कुरा। अब हाम्रो सानो लापरवाहीको कारणले, हाम्रो सानो होसियारी नअपनाउँदाको कारणले डढेलो सुरु भइरहेको छ, आगलागीको घटनाहरू सुरु भइरहेको छ र त्यसले लाखौँ जनधनको क्षति भइरहेको छ। त्यसो भए हुनाले अब यस्तो खास गरी यो दुई तरिकाले लगाएको देख्छौँ क्या हामीले। एउटा चाहिँ जानी जानी लगाउँछन् मान्छेले भने कोही एउटा चाहिँ अन्जानमा लगाएको देखिन्छ। अब यो जुन प्रक्रियाबाट लगाएको भए पनि, जसरी लगाएको भए पनि यो वन ऐन 2076 अनुसार दण्डनीय अपराध है। यसको वन ऐन 2049मा स्पष्ट व्यवस्था छ, वनमा डढेलो लगाउनेलाई त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो व्यक्तिलाई वन कार्यालयले चाहिँ नियन्त्रणमा लिएर 60,000 रुपियाँसम्म जरिवाना, 3 वर्षसम्म कैद वा दुवै सजाय गर्न सक्ने व्यवस्था छ। बिगोको क्षति, जति क्षति हुन्छ त्यसबाट त्यो क्षति भएको बिगो अलग छ, त्यो असुल उप गरेर 60,000 रुपियाँसम्म दण्ड जरिवाना गर्न सक्ने व्यवस्था छ। तर भइदिन्छ के भन्दाखेरि यो कानुनमा यो प्रावधान भए पनि यो खालको चाहिँ कारवाहीको घटनाहरू धेरै कम भइरहेको अवस्था हामीले देख्छौँ।
मैले आफ्नै जीवनकालमा पनि मैले अरू जिल्लामा जम्मा 2वटा डढेलोको घटनामा कारवाही गरेको छ है। अब यो किन यस्तो हुन्छ त भन्दाखेरि हामीलाई समयमै सूचना आउँदैन। किन भन्दाखेरि गाउँघरमा एक अर्कालाई थाहा हुन्छ, तर अब हामी त 24 घन्टा त समुदायमा हुँदैनौँ होइन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले देख्दैनौँ, थाहा पाउँदैनौँ। सुरक्षा निकाय पनि यहाँ सँगै हुनुहुन्छ, तैपनि सुरक्षा निकायमा पनि त्यो सूचना समयमा आउँदैन। नआएपछि हामीले कारवाही गर्न सक्ने अवस्थाहरू छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि यहाँहरूले पनि सुन्नुभएको होला, हिजो विगतमा पनि गत साल पनि सिन्धुपाल्चोक एउटा गाउँपालिकाले डढेलो लगाउने मान्छे पत्ता लगाएर सूचना दिने मान्छेलाई 50,000 रुपियाँसम्म पुरस्कार दिने घोषणा गर्नुभएको थियो। हामीले पनि अहिले के गरिरहेछौँ त भन्दाखेरि सूचना हामीसँग आइपुगोस् र त्यस्ता बदमासहरूलाई, त्यस्ता अपराधीहरूलाई चाहिँ समयमै कारवाही गर्न सक्यौँ भने त्यसको प्रतिक्रिया स्वरूप अरू पनि सचेत हुनुहुन्छ भन्ने एउटा आशयले हामीले एउटा विभिन्न यो वन कार्यालयको विभिन्न शीर्षकमा भएको बजेटहरूलाई बाट धेर थोर चाहिँ निकालेर, निकाल्न मिल्ने जति निकालेर हामीले अहिले यो सूचना दिने मान्छेलाई, जसले वन डढेलोमा अपराधमा काम गरेको छ, अपराध गरेको छ, त्यस्तो मान्छेलाई चाहिँ पुरस्कृत गर्ने, सूचना दिने मान्छे खालि लाग्यो भनेर मात्रै होइन कि कसले लगायो भनेर कसले सूचना दिनुहुन्छ, त्यो सूचना पनि हामीले गोप्य राख्छौँ र त्यो गोप्य सूचनाको आधारमा यदि त्यो मान्छेलाई कारवाही भयो भने हामीले चाहिँ पुरस्कार दिने व्यवस्था पनि गरेका छौँ। यो चाहिँ अब सूचनाको कुरा भयो। अरू अरू बाँकी कुराहरू फेरि अहिले उठ्दै गर्ला। हजुर, पुरस्कार चाहिँ अहिले हामीले धेरै त गर्न सकेका छैनौँ। 15,000 रुपियाँ हामीले चाहिँ एउटा सूचनाको हकमा हामीले 15,000 रुपियाँ दिने व्यवस्था गरेका छौँ। धन्यवाद।
हामी फेरि पनि जोडिन सक्छौँ, यस्तै केही छ भने तपाईँको जिज्ञासाहरू छन् भने हाम्रो शम्भु सर यहीँ हुनुहुन्छ अन्तिम सङ्घ। अब महिला दिदीबहिनीको कुरा सुनाउ न, के छ हाम्रो सुषमा मिस पनि के भन्ने भन्दै हुनुहुन्छ, कुरा सुनाउ न तपाईँको के छ यसमा।
धन्यवाद। मेरो नाम सुषमा घले, उत्तरगढी गाउँपालिका वडाको म चाहिँ सदस्य र गणेश सामुदायिक वनको चाहिँ म सचिव छु। र त्यहाँ चाहिँ हाम्रो गणेश सामुदायिक वनमा चाहिँ एकचोटि आगलागी भएको थियो र हाम्रो गाउँको दाजुभाइ सबैजना मिलेर गएर त्यहाँ चाहिँ स्याउलाले अनि नजिकतिर पानी भएको बेलामा पानीले लगेर छेपेर जे होस् वन चाहिँ अलि कुनै भयो बचेको थियो बोट बिरुवाहरू। र त्यसैले हाम्रो सामुदायिक गणेशढुङ्गा सामुदायिक वनमा चाहिँ हाम्रो चाहिँ त्यहाँ विभिन्न बिरुवाहरू उत्तिस अनि के अरे सल्लाहरू अनि त्यहाँ हामीले अमिसर अनि लिचीहरू त्यस्तो लगाएका छौँ हामीले। अनि त्यहाँ हामीले चाहिँ त्यहाँ गणेशढुङ्गा सामुदायिक वनमा चाहिँ हामीले बाँसहरू पनि लगाएका छौँ। बाँसको टोकोहरू अनि निगालाहरू त्यहाँ विभिन्न हामीले चाहिँ बिरुवाहरू लगाएर हामीले त्यहाँबाट के अरे भाँचेका के अरे काठहरू हामीले चाहिँ अलिअलि खर्च हामीले त्यहाँबाट चाहिँ त्यो हजुर आम्दानीहरू हजुर त्यहाँबाट हामीले चाहिँ आम्दानी लिएका छौँ। अनि हामीले बोट बिरुवाहरू र घाँसहरू पनि बेचेर हामीले त्यहाँ आम्दानी लिएर हामीले चाहिँ त्यही कोषमा बचत गरेर राखेका छौँ हाम्रो सामुदायिक वनमा चाहिँ। त्यति नै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कति छ कोषमा रकम?
कोषमा हाम्रो 35,000 जति छ हाम्रो सामुदायिक वनमा चाहिँ।
त्यो बचेको उठेको पैसाले के गर्नु?
हामीले चाहिँ समूहमा हाम्रो आवश्यक परेको दिदीबहिनीहरूले लगानी गरेर हामीले चाहिँ अब के व्यवसाय गर्ने, बाख्रा व्यवसाय, कुखुरा व्यवसायहरू गरेर हामीले चाहिँ त्यही काम गरिरहेको छौँ। हाम्रो सामुदायिक वनको समूह दिदीबहिनीहरूले कुखुरा पालन, बाख्रा पालन, होइन भैँसी पालन अलि लगेर थपथाप गरेर हामीले चाहिँ त्यही काम गरिरहेको छौँ।
त्यो त्यसरी आम्दानी हुने सामुदायिक वन जोगाउनको लागि चाहिँ योजना चाहिँ कसरी बनाउनु भएको छ यस वर्ष डढेलो नलागोस् भन्नको लागि चाहिँ?
हामीले चाहिँ त्यहाँ डढेलो नलागोस् भनेर चाहिँ हामी समूहको साथीहरू त्यहाँ घर गाउँतिर हामीले भोज भते लाउँदाखेरि होइन, हामीले त्यहाँ भोज भते लाउँदाखेरि आगोहरू र जाँडरक्सी खाएर हिँड्ने दाजुभाइहरूलाई नै हामी सबैजना समूहका दिदीबहिनी दाजुभाइ मिलेर त्यहाँ गएर अब के अरे त्यहाँ हामी सबैजना मिलेर चाहिँ कतिखेर उनीहरू जान्छ भने त्यही हामीले चाहिँ कुरा सरसल्लाह गरिरहेका छौँ।
हामी गाउँका दिदीबहिनी दाजुभाइहरूले चाहिँ। धन्यवाद।
हजुर हुन्छ, यस्तै कसैलाई केही भन्नु छ? यदि कसैले देख्यो आगो, वनमा आगो लगाइरहेको देख्यो भने चाहिँ सूचना दिने व्यक्तिलाई 15,000 रुपियाँ पुरस्कार स्वरूप दिने व्यवस्था डिभिजन वन कार्यालयले यसपटकबाट गरेको रहेछ। अब यदि कसैले लगाएको देख्नुभयो भने सूचना पनि दिनुहोला। सूचना चाहिँ डिभिजन वन कार्यालयमा दिनुहुन्छ अथवा 100मा फोन गरेर प्रहरीलाई दिँदा नै हुन्छ, अथवा हाम्रै रेडियोमा फोन गरेर भन्नुभयो भने नि हामी ती सूचनाहरू चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनेछौँ। त्यहाँ बसेर केही भन्न खोज्नु भएको हो कि जस्तो लाग्यो, पछाडि फर्केर गफ गरिरहनु भएको छ, केही भन्न खोज्नु भएको हो? कसैको केही छ त? कुनै सामुदायिक वनले चाहिँ हामीले चाहिँ यस्तो राम्रो काम गरेका छौँ भन्ने केही छ? हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुनेछ।
धन्यवाद। म बोक्सीडाँडा सामुदायिक वनको अध्यक्ष, उत्तरगाई गाउँपालिका वार्ड नम्बर 2 को। जम्मैले भन्नुभयो, भन्नु डढेलो लाए जहाँ डसी खाएर चाहिँ आगो। एक चाहिँ हाम्रो के छ भने वन वरपर बिचमा चाहिँ जग्गा छ, त्यो आगो भनौँ डढेलो अब खेतीपाती गर्ने बेलामा त्यो घुसेन मुसेन पोल्दाखेरि त्यहाँ उम्किन नि सक्छ। अनि हामीले जम्मैले भन्छ नसाले आगो छोड्यो, नसाले आगो छोड्यो होइन, हेर्नु नसाले आगो छोड्यो होइन। अब हो बे छेवर जम्मै आउँछ। अनि आएपछि अब अहिलेको जमाना त राँको पालेर हिँड्ने जमाना छैन नि, चुरोट खानेले फ्याँक्ने जमाना चाहिँ होला। अब ठुलो कुरा चाहिँ हामीलाई त्यो छ, अब रिङ बन्छ, बिचमा चाहिँ जग्गा छ। अनि जग्गा अब खेतीपाती गर्दाखेरि त डढेलो भनौँ न घुसेन मुसेन पोल्नु पर्यो, त्यो घुसेन मुसेन पोलेबाट झुकेर उम्किन्छ। अब चिन्ने भएदेखि कसले छोड्छ त, जम्मैले समातिहाल्छ नि। नचिनेर पो को को अनि कसले चाहिँ तैँले आउलास् भनेर हामीले चाहिँ ऊ बाइजात लाउँछ नि। हस् त्यसो भन्दै मेरो दुई
अब त्यसरी भन्दाखेरि तपाईँले यसपालि चाहिँ त्यो आगो नजाओस् भन्नको लागि ती व्यक्तिहरूलाई चाहिँ के भन्ने योजना
खेतीपाती लाउने व्यक्ति भनौँ न वरपर चाहिँ बन्छ उ गर्दाखेरि अहिले त खेतीपाती लाउँदाखेरि चाहिँ हुस गरेर चाहिँ आगो लगा होइन खबर गरेर गाउँलेले गाउँले आएर बस्छौँ भन्नु पर्यो।
भन्नुहुन्छ?
अब त भनिन्छ नि, पहिला नि भनेको हो नि, अब जान्ने नि कसरी लाग्यो, कसले लायो कसले लायो, अब थाहा पाए भएर समातिहाल्छ नि, त्यत्रो नोक्सान हुन कसको चुप लाएर बस्छ त। अनि त्यो भएर चाहिँ ठुलो क्षति चाहिँ त्यो भएर जान्छ कि।
सुषमा दिदीको जस्तै तपाईँको सामुदायिक वनको चाहिँ आम्दानी छ कि छैन?
मेरो आम्दानी छ।
कति छ, कसरी गरिरहनु भएको छ?
35,000 छ उसमा। अलिअलि आम्दानी भए चाहिँ अब हाम्रो पहिला आम्दानी भएको थियो, त्यो तार मुनि परेको चाहिँ ऊ थियो, त्यो रुख ढाल्नेहरू तीको भनौँ न ऊ उनीहरूले काम गरे, ती चाहिँ ज्याला बाँड्यौँ, 35,000 चाहिँ छ हेर्नु।
अब त्यो पैसाले के गर्ने योजना?
अब त्यो पैसाले चाहिँ के गर्ने योजना, अब हाम्रो नाङ्गो छ नि त त्यहाँ, त्यो मुनि जम्मै नाङ्गो छ। अब केही ऊ भन्यो न बर्खा भएपछि अलि होचो होचो बोट बिरुवा सार्ने छ।
यस्तै नाङ्गो जङ्गलहरूमा चाहिँ के गर्ने होला? शम्भु सरबाट अलिकति दिन्छु अनि तपाईँहरूबाट फेरि आउँछु, के भन्ने भन्ने चाहिँ सोचिरहनु है।
फेरि पनि यहाँहरूलाई नमस्कार, धन्यवाद। अब यो हामीले विभिन्न यो सामुदायिक वन उपभोक्ता समूहहरूले जुन आय आर्जन गर्छौँ वार्षिक रूपमा, त्यो आय आर्जनलाई त्यसरी प्राप्त भएको वन सामुदायिक वनबाट प्राप्त भएको आय आर्जनलाई चाहिँ कसरी खर्च गर्ने भनेर वन ऐनले स्पष्ट व्यवस्था गरेको छ। त्यस अनुसार चाहिँ के छ त भन्दाखेरि हजुरको वार्षिक रूपमा आम्दानी भएको मध्ये त्यो आम्दानी मध्ये 25% रकम चाहिँ वन संरक्षणको लागि खर्च गर्नुपर्ने भन्ने व्यवस्था छ। र 25% खर्च भएर जुन बाँकी रहेको रकम हुन्छ त्यो रकमलाई चाहिँ भनौँ न 75% बाँकी रह्यो, त्यो 75%लाई 100% मानेर त्यसको 50% रकम चाहिँ स्थानीय तहको समन्वयमा महिला सशक्तिकरण, गरिबी निवारण र उद्यम विकासमा खर्च गर्न सक्ने भन्ने व्यवस्था छ है। अनि त्यस्तै गरी अब बाँकी रह्यो 50% छ नि त होइन, भन्नाले अब समग्रमा चाहिँ 37.5% हुन्छ। त्यो बाहेक पनि हामीले जुन पैसा बाँकी रहन्छ त्यो पैसा चाहिँ हामीले समुदायको आवश्यकता अनुसार स्थानीय विकास निर्माणमा र समूह सञ्चालन परिचालनमा खर्च गर्ने व्यवस्था छ। तर अब हामीले यो कुराहरू राम्ररी नबुझेर अथवा थाहा नभएर हो कि मलाई लाग्छ यहाँ हाम्रो गाउँपालिकाको आदरणीय उपाध्यक्षज्यू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, स्थानीय तह र सामुदायिक वनलाई चाहिँ अहिले वन ऐन, नयाँ वन ऐनले चाहिँ जोडेको छ। कसरी भन्दाखेरि हजुरको एउटा यो अहिले मैले भर्खरै भने यो चाहिँ वनबाट भएको आम्दानीलाई कसरी खर्च गर्ने भन्ने सन्दर्भमा पनि स्थानीय तहसँग समन्वय गरेर गर्न सक्ने व्यवस्था कानुनले दिएको छ भने यस्तै गरी सामुदायिक वनको चाहिँ वार्षिक प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदनहरू पनि स्थानीय तहमा बुझाउनु पर्ने व्यवस्था छ। विगतमा चाहिँ डिभिजन वन कार्यालयमा या जिल्ला वन कार्यालयमा बुझाए हुन्थ्यो भने अहिले स्थानीय तहमा पनि बुझाउनु पर्ने अवस्था छ। यसै गरी विधान र कार्ययोजना पनि स्थानीय तहमा पनि दिनुपर्नेछ। नयाँ सामुदायिक वन दर्ता गर्नको लागि या सामुदायिक वनको नवीकरण गर्नको लागि पनि स्थानीय तहको सहमति र समन्वय हुनु जरुरी छ भनेर अहिले वन ऐनले स्पष्ट व्यवस्था गरेको छ। यसरी हेर्दाखेरि अहिले हामी सामुदायिक वन र स्थानीय तहलाई, वन कार्यालयलाई यसरी त्रिकोणात्मक रूपमा एउटा गोदानको तीनवटा खुट्टाहरू जस्तो गरेर कानुनले चाहिँ बनाइदिएको अवस्था छ है। जसरी अब त्यति मात्र नभएर सामुदायिक के अरे व्यक्तिले कसैले आफ्नो हकभोगमा रहेको जग्गालाई निजी वनको रूपमा विकास गर्छु, निजी वन दर्ता गरेर अगाडि बढ्छु भन्नु पर्दाखेरि पनि पहिला वन कार्यालयमा दर्ता गर्नुपर्ने व्यवस्था थियो भने अहिले त्यो चाहिँ निजी वन दर्ता चाहिँ स्थानीय तहले गर्छ, स्थानीय तहले गर्नुपर्ने व्यवस्था छ। त्यसमा वन कार्यालयको भूमिका के छ त भन्दाखेरि त्यो निजी वन दर्ताको लागि चाहिँ जाँचबुझ गरेर त्यहाँ के कस्ता चाहिँ बोट बिरुवाहरू छन्, कस्तो अवस्थामा छन्, कति छन् होइन, त्यो जाँचबुझ गरेर सिफारिस गर्ने काम चाहिँ वन कार्यालयको हो भने दर्ता गर्ने काम चाहिँ स्थानीय तहको हो है। अब यसरी धेरै कुराहरू अहिले वन ऐनले स्थानीय तह, सामुदायिक वन र वन कार्यालयलाई एक आपसमा जोडेर उ गरेको अवस्था छ र यही कुरालाई हामीले मनन गरेर पनि स्थानीय तह, सामुदायिक वन, वन कार्यालय, सुरक्षा निकाय होइन लगायत स्थानीय सङ्घ संस्थाहरू सबैजना मिलेर चाहिँ हामीले काम गरेको खण्डमा चाहिँ पक्कै पनि एउटा हामीले सोचे जस्तो प्रतिफल उपलब्धि हासिल गर्न सक्छौँ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
त्यो चाहिँ उपलब्धि भयो। जस्तै उहाँहरू जस्तै थोरै पैसा आम्दानी छ तर खुल्ला नाङ्गो डाँडा छ, ती वनहरूले चाहिँ कसरी वृक्षारोपण गर्ने? डिभिजन वन कार्यालयको के छ यो?
ए हजुर, अब यो हाम्रो चाहिँ अब वार्षिक रूपमा बागमती प्रदेश सरकारले डिभिजन वन कार्यालय मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरी कार्यक्रमहरू पठाएको हुन्छ र यहाँहरूको यो चाहिँ योजना तर्जुमा गोष्ठी पनि भइसक्यो होला अघिल्लो वर्षको लागि। यो सब डिभिजन स्तरमा हामी योजना तर्जुमा गोष्ठी गर्छौँ। दुईवटा सब डिभिजन भयो हुनाले दुईटै सब डिभिजन स्तरको चाहिँ योजना तर्जुमा गोष्ठी भइसकेको छ। यो गोष्ठीबाट प्राप्त भएको चाहिँ योजनाहरू अनुसार हामीले कार्यक्रम प्रस्ताव गर्छौँ र त्यो कार्यक्रम अनुसार चाहिँ कार्यक्रम स्वीकृत भएर आइसकेपछि त्यो कार्यक्रम अनुसार हामीले कार्यक्रमहरू अगाडि बढाउँछौँ। हो, अहिले त्यो कार्यक्रमहरू के के छ भन्दाखेरि हजुरको यो विगतमा भएको वृक्षारोपणहरूलाई गोडमेल गर्ने, यस वर्ष पनि वृक्षारोपण गर्नुपर्ने छ भने चाहिँ वृक्षारोपण गर्ने खालको कार्यक्रमहरू छ। यस्तै गरी चाहिँ यो जडीबुटी खेती विस्तार गर्ने कार्यक्रमहरू छ, पकेट क्षेत्रमा गर्ने जडीबुटी खेतीका कार्यक्रमहरू छन्। वन व्यवस्थापनका लागि चाहिँ अब यो कोचिङहरू दिने कार्यक्रम छ, अनि लेखा व्यवस्थापन तालिमहरू छ होइन। अनि यस्तै गरी अब यो डढेलो नियन्त्रणको लागि पनि केही रकमहरू आएको छ होइन। जस्तो अघि यहाँ एकजना के अरे हाम्रो चाहिँ समूहको अध्यक्षज्यूले भन्नुभयो, हामीले अहिले सेउलाले यस्तो गरे चाहिँ सेउलाले आगो निभाइरहेको अवस्था छ। अनि हामीले त्यस्तो अवस्थामा चाहिँ अब धेरै पैसा त छैन होइन, तर सबैलाई पुर्याउन सक्ने अवस्था चाहिँ छैन। तर हामीले एक ठाउँमा एउटा जस्तो भनौँ न यो डाँडा गाउँ एरियामा 2 या 3 सेट जति हामीले उपलब्ध गराइदिन सक्यौँ भने त्यो त्यसैलाई परिचालन गर्ने, जहाँ आवश्यक छ त्यो आवश्यक अवस्थामा चाहिँ परिचालन गर्ने र फेरि त्यहीँ ल्याउने, जसलाई आवश्यक पर्छ फेरि त्यहाँ लैजाने, यो खालको परिपाटी गरेर हामीले अहिले त्यो व्यवस्थापन गर्न सक्ने गरी गर्न सक्छौँ। त्यसमा चाहिँ अब विभिन्न किसिमका चाहिँ वन डढेलो नियन्त्रणका सामग्रीहरू हुन्छन्। अब जस्तो अब सेउलाको सट्टा अहिले हामी स्वाटरले प्रयोग गर्छौँ होइन, अनि रेक होहरू हुन्छ, तपाईँको ब्याकप्याकहरू हुन्छ होइन। यस्तो खालको चाहिँ 16-17वटा चाहिँ आइटमहरू हुन्छ त्यो वन डढेलो नियन्त्रणको सामग्रीमा। त्यो सामग्री चाहिँ अब अहिले हामीले चाहिँ धेरै जसो के गरिरहेछौँ भन्दाखेरि अब समुदायमा पनि अब धेरै स्थानीय मान्छेहरू हुनुहुन्न अहिले होइन, अब धेरै जसो अब बाहिर हुने र सहर बजारमा चाहिँ बढी हुने, गाउँघरमा मान्छेहरूले बसाइ पनि कम भएको कारणले गर्दा धेरै जसो अब यो वन डढेलोको नियन्त्रणको घटनामा चाहिँ सुरक्षा निकायहरू परिचालन भइरहेको अब कारणले गर्दाखेरि हामीले सुरक्षा निकायलाई पनि यो डढेलो सामग्रीहरू चाहिँ उपलब्ध गराइरहेछौँ, विगतमा पनि गराएका छौँ। अब यो वर्ष पनि हामीसँग भएको सामग्रीहरू तयारी हालतमा हामी राखिरहेछौँ र नयाँ खरिद गर्नुपर्ने केही सामग्रीहरू छ, त्यो हामी तत्कालै खरिद गरेर त्यो वितरण गर्ने र त्यसलाई परिचालन गर्ने काम चाहिँ हामी गर्दछौँ।
कहिले आउँछ त त्यो सेट यो ठाउँमा?
अब यो सेट चाहिँ अब हामी त्यहाँबाट अब हप्ता 10 दिनमा हामी यहाँ ल्याइसक्छौँ। हस्, हस्तान्तरण।
सब डिभिजन अधिकृत पनि हुनुहुन्छ है यहीँसँग। तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नु होला। अहिले सरले चाहिँ यहाँ सब डिभिजनमा मिटिङ भइसक्यो होला भन्नुभएको छ। के छ यहाँ नाङ्गो डाँडामा वृक्षारोपणको लागि अथवा योजना मागको लागि चाहिँ मिटिङ भइसकेको छ? विकास जीसी सर हुनुहुन्छ, म सोधिहालेँ।
धन्यवाद। मेरो नाम चाहिँ विकास जीसी। अब हाल म डिभिजन वन कार्यालय रसुवा अन्तर्गतको क्षेत्रावती सब डिभिजन वन कार्यालयमा वन अधिकृत पदमा कार्यरत छु। अब यो योजना तर्जुमा गोष्ठी चाहिँ म आउनुभन्दा अलिक अगाडि नै भइसकेको थियो। त्यो भएको हुनाले चाहिँ यहाँ अब विशेष अब यो ठाउँको लागि कस्तो खालको योजनाहरू, वृक्षारोपण सम्बन्धी कस्ता कस्ता खालको योजनाहरू तपाईँहरूले माग गर्नुभएको छ भन्ने कुराहरू चाहिँ मलाई ठ्याक्कै अब त्यो विषयमा चाहिँ राम्ररी थाहा भएन। तर पनि अब यो खाली ठाउँहरूमा उपयुक्त प्रजातिका बिरुवाहरूलाई वृक्षारोपण गर्न इच्छुक सामुदायिक वनहरूलाई वृक्षारोपणको लागि केही रकम अनुदान पनि दिने अनि वृक्षारोपणको लागि बिरुवा उपलब्ध गराउनको लागि हामीले हाम्रो डिभिजन वन कार्यालयको नर्सरीमा बिरुवा उत्पादनको कामहरू पनि गरिरहेका छौँ। यति नै भन्न चाहन्छु।
यस्तै केही सुनाउन मन छ तपाईँलाई? अब एकछिन तपाईँको कुरा सुन्ने अनि त्यसपछि छलफललाई अगाडि बढाउँछौँ हामी। केही छ तपाईँहरूलाई भन्न मन लागेको कुरा? है यही हो मौका, भनिहाल्नुहोस्। फेरि पछि चाहिँ मैले यस्तो भन्नुपर्ने रहेछ भन्ने दिन पनि आउला नि। है कसैलाई केही भन्नु छ भने हात उठाएर सोध्न सक्नुहुनेछ। तपाईँको सामुदायिक वनले चाहिँ केही गरेको छैन?
बोल्न खोजिरहनु भएको जस्तो लाग्यो।
अगाडि आएर बोल्नुभयो हुन्छ। आउनुभयो हुन्छ, केही छैन, तपाईँ हामी नै छौँ, त्यस्तो लजाउनु पर्ने कारण छैन।
अलमल चाहिँ नगरौँ होइन, समय व्यतीत हुन्छ, ट्याक्क बोलिहाल्नु।
छैन? त्यसै म यतिखेर वडा अध्यक्षज्यूलाई सोध्न चाहन्छु, वन यो आगोलाई नियन्त्रणको लागि चाहिँ वडाले चाहिँ कस्ता खालको योजना बनाइरहेको छ?
धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो समय आउँदा भन्छु भनेर पनि बसिरहेको थिएँ। यही समय समुदायसँग गत सालको डढेलोलाई हेरेर अहिलेसम्म वन कार्यालय अनि हाम्रो चाहिँ ठेको फन्ड वन कार्यालयका डिभिजनका सब डिभिजनका साथीहरू र हामीहरू तेस्रोचोटि त्यो वडामा मिटिङ बसिरहेका छौँ। विभिन्न मिटिङ हुँदाखेरि डढेलो कसरी लाग्छ भन्ने कुरो पहिचान पनि गरेका छौँ। अब यसलाई नियन्त्रण गर्न अब कसैले पनि अहिले एउटा कुरो आयो, सीता अधिकारीजीले भन्नुभयो, भट्टजीले, डढेलो खासै लाग्ने भनेको जग्गा जमिनको छेउबाटै हो। यो कुरो चाहिँ हामीले गत सालका डढेलोहरूलाई कसैको बारी पहिले पोलिएको छ, त्यहाँबाट डढेलो गएको छ, अब त्यसलाई कारवाही गर्ने र त्यसलाई समाउन जाने अथवा भन्दाखेरि मैले लागेकै थिइनँ मेरो बारीमा भन्ने जवाफ आउँदाखेरि साँच्चै त्यसलाई अगाडि नबढेको समुदायले देखेर पनि पल्लो घरको मान्छेले डढेलो लगाएको छ, वल्लो घरकोले भन्नेवाला छैन। यी कुरा सत्य हो, उहाँले भन्नुभएको कुरोमा म स्वीकार्छु। अनि यो मिटिङमा हामीले के कुरा राखेका छौँ भने डढेलो नियन्त्रण गर्नका निमित्त जसको जङ्गलका छेउछाउमा जोडिएका जमिनहरू छन् त्यसलाई सरसफाइ गर्न परेका दिन, आगो लगाउन परेको दिन केही जनशक्तिहरूलाई बोलाएर वन कार्यालयका साथीहरूलाई पनि नजिक बोलाएर यदि वनसँग जोडिएका जमिन भएका मान्छेहरूलाई त्यहाँ आगो लगाउन पर्दाखेरि सुरक्षा अपनाएर हामीले त्यो कार्य गऱ्यौँ भने पक्कै पनि नियन्त्रणमा सहयोग पुग्छ। अर्को कुरो छ यो अदृश्य रूपमा सिकारी जङ्गलमा जाने। यो सिकारी भनेर ठुला जनावर नमारे नि सानातिना चराहरूलाई पासा थाप्ने अनि चरा मार्ने यस्ता सिकारीहरू प्रशस्तै छन् भन्ने सुनिन्छ, तर जाँदा भेटिँदैन। यही कारणले पनि तिनीहरू चाहिँ चुरोट खाने, आगो फालिदिने अनि त्यहाँबाट पनि सल्किँदै गएर चाहिँ डढेलो लागेका घटनाहरू चाहिँ आशंका गरिएको छ। अब त्यसलाई त दुइटै कानुन लाग्ने भयो, फलानाले शिकार खेलेको छ भनेर कसैले भन्नेवाला पनि छैन। यो समस्या नै छ। यसका निम्ति हामी पूर्व तयारीका निम्ति मैले यही उपभोक्ता समितिका अध्यक्षज्यूहरूसँग पटक पटक यी कुराहरू उठाएको छु। डढेलो नियन्त्रणका लागि यिनै कुराहरू गरेको छु। हस्, धन्यवाद।
यति धेरै कुरा गर्नुभएको रहेछ। कार्यान्वयनको लागि चाहिँ अब आउने वर्षहरूमा चाहिँ बजेट व्यवस्थापन, जस्तै नाङ्गा भएको वनहरूमा चाहिँ वृक्षारोपणको लागि कस्ता खालको योजना छ त वडाको?
धन्यवाद। एकपछि अर्को महत्त्वपूर्ण कुरो, एउटा वन दुईटा वन भर्खर नियमित रूपमा कार्ययोजना बनेको पाइयो। कतिपय हाम्रो वन उपभोक्ता समूहमा प्राप्त गर्न सक्ने पैसाहरू नआएर रोकिएको छ। पटक पटक उहाँहरूलाई मैले चिठी पनि काटेको छु, तपाईँहरूको वार्षिक प्रतिवेदन तपाईँहरूका सम्बन्धित निकायमा पेश गर्नुहोस्। सायद रसुवा जिल्लाको उत्तरगया 2 नम्बर वडाले मात्रै होला यो काम थालनी गरेको। लगभग अरू मैले त्यो भेटेको छैन। कतिको? सकिएको। बजेट विनियोजन भन्न ठ्याक्कै बजेट अब यो समुदायहरूबाट यो यो काम गर्नुपर्ने अवस्था छ भनेर उहाँहरूको कार्ययोजनासँग चाहिँ छलफल हुने अवसरै पाएको छैन, किन भन्दा कार्ययोजना बनेकै छैन। अनि केही रकमहरू कहीँबाट चाहिँ प्राप्त हुने रकमहरूका निम्ति अब चाहिँ जस्तै एउटा वनको अस्ति पनि थियो, यो असारभन्दा अगाडि नै केही रकमहरू चाहिँ प्राप्त हुनेवाला थियो। उहाँहरूको चाहिँ खाता नम्बर माग्नुभयो, खाता नम्बर छैन, खाता नम्बर अनि पेन नम्बर र खाता नम्बर माग्दा त्यो प्राप्त गर्न सक्नु भएको छैन। मैले फेको वनसँग पनि थुप्रै पटक अनुरोध गरिसकेको छु, उहाँहरूले नि सहजीकरण गरिदिनुहोस्। र हाम्रो तर्फबाट, वडाको तर्फबाट के गर्नुपर्छ वनका निम्ति? साँच्चै हो, जनताको विकास भने चौतर्फी विकास एउटा बाटो बनाउने मात्रै होइन, सिँढी पोत्ने मात्रै होइन। ल वन वातावरण भन्ने वन वातावरण शाखा त्यसमार्फत पनि हामीले ती माग आयो भने बजेट व्यवस्थापन गर्न पर्ने आवश्यकता देखियो भने हामी त्यो चाहिँ कार्यक्रम बनाएर जनताको माझमा लाने कार्यक्रमलाई हामी त्यसमा पछाडि पर्दैनौँ र अहिलेसम्म चाहिँ ती कुराहरू आएका छैनन्।
त्यसरी किन बजेटै नमाग्नु भएको, किन गाह्रो छ हो यसरी कार्यान्वयन गर्नलाई, खाता सञ्चालन गर्न, प्यान नम्बर बनाउन गाह्रै भएको हो त सामुदायिक वन उपभोक्ता समितिलाई? केही भन्छु भन्दै हुनुहुन्छ, अगाडि आएर भन्नु होला। गाह्रै भएको छ सुषमा दिदी, के छ यसमा?
खाता खोल्नलाई प्यान दर्ता गर्नलाई अलि गाह्रो नै छ।
लिइसक्नुभयो तपाईँहरूले?
हजुर, हाम्रो गणढुङ्गा सामुदायिक वनमा चाहिँ लिइसकेको छ, लिइसकेको।
के गाह्रो रहेछ?
हजुर, त्यो चाहिँ मलाई अलिक थाहा भएन।
कागजपत्रहरू
कागजपत्रहरू
नबनेको कोही हुनुहुन्छ यहाँ? आउनु न, के गाह्रो छ अलिकति कुरा सुनाऊ। एकचोटि बुवाको
यो अब पेन नम्बर लिनलाई गाह्रो छैन, किन भन्दाखेरि नबुझेर मात्रै हो। हामीसँग भए गरेको डकुमेन्टको प्रतिलिपि र त्यो सम्बन्धित वडा र गाउँपालिकाको सिपाही लिएपछि पेन कार्ड के कर कार्यालयले त्यो चाहिँ हाम्रो कर चुक्ता त्यो पेन नम्बर दिन्छ है, त्यो एउटा हो। मैले हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ अब एउटा उहाँको भनाइलाई नै मैले कोट गरेँ, किन भन्दा विगतमा चाहिँ अब लामो विगतमा 2-3 ठाउँ डढेलो जाँदाखेरि बढी मैले सामना गर्नु परेको म खानेपानी समितिको अध्यक्ष, हाङहाङ बक्से खोला खानेपानी समितिको अध्यक्ष म हो। मैले यो DC 1 देखि लिएर माथि DC 3 देखि लिएर माथि खरानीसम्ममा 17 ठाउँ मैले पाइप पोलेको अब मर्मत गर्नु पर्यो, त्यो एउटा समस्या। र अनि त्यसपछि यो हाङहाङ खोलाकै त्यो यो सिलिङ खोला भन्ने एरियामा त्यहाँ हिँड्दा हिँड्दै हाम्रो कामदारहरू हिँड्दा हिँड्दै तलबाट डढेलो आएर चाहिँ मान्छे भागाभाग भयो। त्यसले गर्दा ठुलो हाम्रो मेन लाइनको 75 mm पाइप पोलेर हाम्रो चाहिँ क्रसिङहरूमा पनि ठुलो राकोले पोलेर हामीले दुई तिन ठाउँमा हाम्रो काम गर्ने साथीहरू यतै हुनुहुन्छ, समितिको पदाधिकारीहरू र त्यहाँ हाम्रो त्यो भिएमडब्लुमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँले त्यस्तो किसिमसँग सामना गर्नु पर्यो एउटा। र दोस्रो कुरा के भन्ने, यो बदमासी कसको हो भनेर हाम्रो वडा अध्यक्षले भन्नुभयो, यो वन घुम्ने चरा सिकारी र स्थानीय तहको त्यो हो, उहाँले भनेको कुरा सत्य हो। र यो अब चरा सिकारी गर्यो अथवा के सिकारी गर्यो, उहाँलाई केही मोटामोटी कुरा चाहिँ उहाँलाई जानकारी भइन्छ भने यो नियन्त्रण गर्नलाई तपाईँले के भूमिका निर्वाह गर्नुभएको छ, के योजना छ? यो नियन्त्रण चरा सिकारी नियन्त्रण गर्ने एक त वन विनाश भइरहेको छ, यता जैवजन्तु विनाश भइरहेको छ भने तीहरूले चाहिँ विनाश गरेको चाहिँ आगजनीबाट हाम्रो चाहिँ सारा यो पिउने पानीदेखि लिएर बोट बिरुवा विनाश भएको छ भने यो प्रति तपाईँ वडाको चाहिँ अब के एउटा योजना छ, के भिजन छ र तपाईँले त्यो अब सम्बन्धित निकायसँग समन्वय गरेर यो समस्या हल गर्नु पर्यो, सिकारी नियन्त्रण गर्नु पर्यो, वनको चाहिँ अब चराचुरुङ्गी अन्य जन्तुहरू बाँच्नु पर्यो र तीबाट चाहिँ हुने नाशहरू जस्तै आगजनीबाट हुने नाशहरू अब हामीले जस्तो व्यवहारमा फेरि विगतको दिनमा आउँदो दिनमा हामीले त्यो व्यवहार नपरोस्, यहाँले चाहिँ राम्रो भूमिका निर्वाह गर्नु होला भन्ने किसिमको म सुझाव गर्न चाहन्छु।
उहाँलाई धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यूले भन्नुभयो भने उहाँको वडाको मात्रै भन्नुहोला, हामीसँग उपाध्यक्षज्यू नै हुनुहुन्छ। उपाध्यक्षज्यूले भन्दाखेरि पाँचैवटा समेटिएर भन्नुहुन्छ, त्यही भएर यो प्रश्न चाहिँ म उपाध्यक्षज्यूतर्फ राख्न चाहन्छु। र अन्य यस्तै प्रश्न छन् भने राख्नु होला है, नत्र म अब कार्यक्रम चाहिँ हाम्रो लगभग कार्यक्रमको समय सकिन सकिन लागिसकेको छ। तपाईँहरूसँग केही छ त भन्नुपर्ने? म यतिखेर सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँले चाहिँ यस्तो नियन्त्रण गर्न यो आग लागि जस्तै वन डढेलो नियन्त्रणको लागि चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घको भूमिका के छ त? यो चोरी सिकारी नियन्त्रण पनि सामुदायिक वन उपभोक्ता महासङ्घले पनि विभिन्न समयमा अभियान गरिरहेको हुन्छ, यो नियन्त्रण गर्नको लागि के छ भन्ने उहाँको धारणा सुन्छु, त्यसपछि अन्य कुराहरू गर्नेछ।
हुन्छ, धन्यवाद। आज एकदमै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ। यो अर्थले पनि म डिभिजन वन कार्यालय, रेडियो लाङटाङ, त्यसै गरी यस उत्तरगया गाउँपालिका उपाध्यक्षज्यू, वडा कार्यालय लगायत सबैलाई, यहाँहरू जो जति उपस्थित हुनुहुन्छ सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो छलफलमा उठेको कुरालाई मनन गर्ने र व्यवहारमा उतार्ने गर्न सक्यौँ भने मात्रै यो कार्यक्रमले सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ। हामीले अलिकति व्यवहारलाई हेर्छौँ भनेदेखि हामीहरूले सुधार गर्नुपर्ने कुराहरू धेरै छ। अघि नै कति कुराहरू आयो, त्यही कुराहरू त्यही क्रस भइरहेछ। अब अहिले हामी राँको बालेर वल्लो गाउँ पल्लो गाउँ गर्ने समय छैन। हामीसँग त्यो 1000, 1200को मोबाइल पनि मजाले टर्च बल्छ, हामी त्यही बालेर हिँड्छौँ होला। यदि राँकै बालेर हिँड्छौँ भने हामी जोखिममा हिँडिरहेको हुन्छौँ। त्यो राँको त हामीतिर पनि हावाले फाल्न सक्छ, हाम्रो कपडाहरू डढ्न सक्छ, हामी घाइते हुन सक्छौँ। हामी सायद त्यस्तो हिजोको दिनमा जस्तो राँकैको भर परेर राति यात्रा गरिरहेछौँ भन्ने पनि लाग्दैन। अब आजको दिनमा धेरै कुराहरू यस्तो कुराहरू बोलिरहँदा धेरै मान्छेहरूले नपत्याउन सक्छन्, थोरै मान्छेहरूले पत्याउन सक्छन्, थोरै मान्छेहरूले फेरि त्यस्तो गरिरह पनि हुनसक्छ। रिमोट एरियाहरूमा दियालोको कुरा होइन, अब अथवा राँको पनि अब ठाउँ ठाउँमा त मट्टीतेल पनि पाइँदैन जस्तो लाग्छ मलाई। अब पहिला पहिला जस्तो पाइप बालेर चप्पल बालेर हिँड्ने पनि हामीले देखेको बेहोरेको पनि हो। अहिले आज त्यो युग छैन होइन। त्यसले धेरै खालको क्षति पुर्याइरहेको हुन्छ। एउटा त आगो लाग्ने भयो वनमा, आगो वनमा लाग्दाखेरि प्रकृतिको विनाश हेर्नुहोस्। हामी यो यही गाउँको मुनतिर वरिपरि लाग्यो भने यहाँ सास फेर्नै नसक्ने हामीलाई बनाइरहेको हुन्छ। हामी चाहिँ एकदमै विनाशकारी हिसाबले देशभरि विश्वभरि आगलागी भएको पनि हामीले भोगेका छौँ। त्यति बेला त्यस्तो अवस्था अबको दिनमा नआओस्, नआउला भन्न पनि सकिँदैन होइन। तर त्यसको लागि चाहिँ हामीले आफ्नो एउटा सानो ठाउँबाट सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो आज हामीले एकदम प्रभावकारी ढङ्गले छलफल गरिरहेका छौँ। मलाई चाहिँ के लाग्छ भने आगो भन्ने चिज चाहिँ झुक्किएर हुनसक्छ, जान जानमा हुनसक्छ, जे गरी पनि हुनसक्छ। आज डिभिजन वन कार्यालय प्रमुखले प्रष्ट कानुनी व्यवस्थाको बारेमा पनि यसरी छलफल गरेर यस्तो यस्तो दण्ड सजायको व्यवस्था छ पनि भन्नुभयो। अब हामी चाहिँ त्यस्तो कुराहरूलाई न्यूनीकरण गर्न एकजना मान्छेले त्यस्तो खालको चाहिँ अपराध गर्यो अथवा अन्याय गर्यो भने हामी उजुर गर्न त त्यसलाई जाने कि नजाने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। हेर्नुहोस्,
अब हाम्रो गाउँमा विभिन्न खालका नराम्रा कामहरू पनि भइरहेका हुन्छन् छिटफुट रूपमा। त्यो नराम्रो कामलाई पाल्ने काम चाहिँ, त्यो नराम्रो कामलाई प्रश्रय दिने काम चाहिँ, त्यो एउटा घटनाले 10वटा घटना गराउने काम चाहिँ मा चाहिँ कतै हाम्रो त्यो भूमिका त त्यो हामीले हाम्रो भूमिका नपुगेर त कतै भइरहेको छैन भन्ने कुरामा सोच्न जरुरी छ जस्तो लाग्छ। आज एउटाले आगो लगायो जङ्गलमा, ठुलो क्षति भयो, भोलि अर्को पनि लगाउन सक्छ नि त। किनभने त्यो हामीले देखेर कारबाही गर्नलाई उजुर गर्न त हामी गएनौँ होइन। हाम्रो गाउँमा एउटा अपराधी मान्छे एउटा थियो, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउँदाखेरि त अरू अपराधीहरू नजन्मिन सक्छ नि त। त्यो कुरालाई मध्यनजर कानुनको मकसद पनि त्यही हो भन्ने मलाई लाग्छ। जहाँसम्म प्रश्न छ, अब हामी सँगसँगै डिभिजन वन कार्यालय, स्थानीय सरकार, हामी सबै सहकार्यमा यहाँ स्थानीय महासङ्घ पनि छ। यो सामुदायिक वन उपभोक्ता महासङ्घ भनेको चाहिँ यो समूहहरूको छाता हो। यसले चाहिँ खास गरी अलिकति यो अधिकार सम्बन्धी पैरवी होइन, अब जनताको साथमा संरक्षण गर्ने भनेर सामुदायिक वनहरू हस्तान्तरण भए, त्यो अन्तर्गत चाहिँ हामी पनि सँगसँगै रहेर त्यसको पैरवी गर्ने, अधिकारको पैरवी गर्ने कामहरू गरिरहेका छौँ। यसै अन्तर्गत अघि नै हाम्रो उत्तम सरले पनि राख्नुभयो, हामीले उत्तरगयाको यो 2 र 3 मा 6वटा सामुदायिक वनहरूको कार्ययोजनालाई चाहिँ हामीले कार्ययोजना पुनरावलोकनमा सहयोग गर्न सक्छौँ। अब आगामी दिनमा पनि के के गर्न सकिन्छ, हामीले उत्तरगयामा मात्रै काम गरेका छौँ। कारणमा के छ भने उत्तरगया उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, उत्तरगया गाउँपालिकाले मात्रै वन तथा वातावरण ऐन, स्थानीय ऐन बनाएको छ। हामीले यहाँ धेर थोर कामहरू गर्न सफल भएका छौँ, अरू ठाउँमा हामीले त्यति धेरै गरेका छैनौँ। हाम्रो स्थानीय महासङ्घलाई पनि हामी सक्रिय बनाउने, समूहहरूलाई सक्रिय बनाउने कुरा छ। जहाँसम्म प्यानको कुरा छ, अब सरकारले समूह जन्मेको दिनदेखिको कर तिर्नुपर्छ, समूह कहिले स्थापना भयो त्यो बेलादेखि कर तिर्नुपर्छ भनेको थियो। हाम्रो लडाइँ यहाँहरूलाई थाहा छ, प्रदेश र केन्द्रले त्यो उहाँहरूको आफ्नो मस्यौदा ऐनमा ल्याएर प्रस्ताव गरिसकेपछि हामीले प्रदेश र केन्द्रमा पनि म आफू पनि हाम्रो यहाँ प्रदेशको उपाध्यक्षज्यू हुनुहुन्छ, आज आउन सक्नु भएन, मैले खबर गरेको थिएँ, लीलानाथ नेउपाने, उहाँ पनि हामी धेरैजना गयौँ, प्रदेशमा पनि गयौँ र सङ्घको हाम्रो केन्द्रीय महासङ्घको आन्दोलनमा पनि हामी सहभागी भएर सरकारले के व्यवस्था गर्यो भने त्यो हाम्रै मागको आधारमा चाहिँ 2 वर्षको चाहिँ लेखा परीक्षण गरेर प्यान लिन पाउने भन्ने। प्यान एकदमै आवश्यक कुरा हो। प्यान भएन भने त्यो समूहले कारोबार गर्न पाउँदैन। सरकारसँग मिलेर, डिभिजन वनसँग मिलेर स्थानीय सरकारले पनि केही सहयोग गर्यो भने त्यो कारोबार गर्न प्यान बेगर नपाइने व्यवस्था भइसकेको हुनाले हामीले प्यान चाहिँ दिनैपर्छ। त्यसको लागि कागजात जुटाउने कुराहरूमा डिभिजन वन कार्यालयले सहयोग गर्छ। हामी पनि के के जानेका कुराहरू भनौँला, हामीले पनि जुटाउने कुराहरूमा के के गर्न सक्छौँ गरौँला। प्यान लिन चाहिँ समूहहरूलाई सबैलाई हामीले अनुरोध गरेका छौँ। यो व्यवस्था पनि अब फागुनपछि के हुन्छ भनेर त्यो अब हुन त केही होला, तर फागुन मसान्तकै समय सीमा भए भएर यो बिचमा चाहिँ हामीले गरौँ भने हो। यो फेरि हाम्रै आन्दोलनको उपलब्धिको रूपमा हामीले लिएका छौँ यसलाई, किनभने हामीले आन्दोलन नगरे भए हामी प्यान यो समूहहरूले प्यान लिन सक्ने स्थिति थिएन। किनभने 2 वर्षको भन्यो, अब 3 वर्ष हुन चाहिँ कसरी गयो भने हामीले असारसम्म गरे भए 2 वर्ष थियो, साउनदेखि लगाएपछि अर्को आर्थिक वर्ष लाग्यो नि होइन सर। त्यही अनुसार चाहिँ हामी त्यस 3 वर्षको आय व्यय हामीले लेखा परीक्षण प्रतिवेदन हाम्रो चाहिन्छ। त्यसको आधारमा चाहिँ अरू डकुमेन्टहरू, हाम्रै समूहको कार्ययोजनाहरू, विधानका प्रतिलिपिहरू, डिभिजन वन कार्यालयको एउटा सिफारिस, स्थानीय सरकारको एउटा सिफारिस लगायत कागजपत्रहरू जुटाएर त्यो प्यान लिन सकिन्छ। त्यही अन्तर्गत चाहिँ हामी यो अनिवार्य प्यान भनिरहेछौँ। समूहहरूले सबैले चाहिँ प्यान लिनलाई हामी अनुरोध पनि गरिरहेछौँ। त्यसको लागि के सहयोग गर्नुपर्छ हामी पनि गर्छौँ। स्थानीय महासङ्घ, त्यसपछि अब हाम्रो वडादेखि सबैको यो भूमिका चाहिँ हाम्रो रहनुपर्छ भन्ने लाग्छ। खास गरी वन डढेलोलाई चाहिँ हामीले यस्तै विभिन्न कार्यक्रमहरूमा, फोरमहरूमा कुराहरू उठाउने र मुख्य गरी हामी समूहमै केन्द्रित हुनुपर्छ। आज हामीले यो भूमिका, हाम्रो भूमिका खोजेको छ नि त यहाँ, हामी सबैको भूमिका सबै भनेर चाहिँ यता फर्क्यो भने डिभिजन वन कार्यालय, वडा कार्यालय, गाउँपालिका देखाउँला, नेपाल प्रहरी देखाउँला, अरू देखाउँला हामी, तर हामी सबै भने त धेरै त हामी समुदायको तलको मान्छे छौँ, तल भएको छ नि त घटना पनि होइन। उहाँहरू आएर त अथवा बाहिरको मान्छे आएर त कमै गरे होला, बाहिरको मान्छे आएर यदि अजोलै गऱ्यो भने पनि त्यसलाई दण्डित गर्ने काम त हाम्रो हो यो, किनभने यो वन त हाम्रो हो, संरक्षणको प्रमुख दायित्व पनि हाम्रो हो। त्यो हुनाले हामी उपभोक्ताहरू तिरै बढी हामी जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हामी सबै पर्छौँ। अब यसलाई चाहिँ नि हामीले एकदमै प्रभावकारी हुनलाई चाहिँ यो हामीले बुझेको, जानेको, सुनेको कुराहरूलाई चाहिँ यो विषयमै फोकस भएर सोच्ने र सुनेका बुझेका कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न लागि पर्यो भने मात्रै यो कार्यक्रमले सार्थकता पाउँछ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब वन डढेलो नियन्त्रणमा स्थानीय समुदायको भूमिका त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। समुदायलाई सशक्त बनाएर र उहाँहरूलाई सहभागिता प्रोत्साहन गरेर मात्रै यो समस्याको समाधानको दीर्घकालीन उपाय हो भन्ने भावना अथवा त्यस्तो भनाइ राखेर जानुभयो हाम्रो हेमनाथ खतिवडा सर। म यतिखेर इलाका प्रहरी कार्यालय डाँडा गाउँबाट हुनुहुन्छ तलक बहादुर श्रेष्ठ सरलाई यहाँ वनमा आगो लाग्यो भनेर सूचना दिने र समुदायले सहयोग गर्ने चाहिँ कतिको पाउनु भएको छ, अलिकति तपाईँको कुरा सुनाउनु। वनमा आगो लाग्यो भनेर सूचना दिने र समुदाय सँगसँगै तपाईँहरूलाई सघाउने चाहिँ कतिको पाउनु?
यहाँ चाहिँ अब वन डढेलो लाग्यो भनेर हाम्रो स्थानीय सरकार अब वडा अध्यक्षज्यूहरू, गाउँको अब हाम्रो अध्यक्षज्यूहरू, वनको अध्यक्षज्यूहरूले खबर गर्नुहुन्छ। खबर गरिसकेपछि अनि गएको सालमा चाहिँ लगभग हामी सबैजना लगभग 25-30 जना मिलेर गयौँ। डढेलो निभाउनु खोज्दाखेरि अब निभाउनु सकेन, नसकेपछि फर्केर पनि आयौँ। म चाहिँ लगभग 3 चोटि कि 4 चोटि गएँ गएको साल पनि। अब सूचना चाहिँ सबैले दिने हुनुहुन्छ, दिनुहुन्छ। अब दिइसकेपछि हामी सबैजना मिलेर जान्छौँ। सहयोग धेरै नै पाइरहेको छु मैले यहाँको स्थानीय। धन्यवाद।
हुन्छ, हस्, हामीले प्रहरीको कुरा पनि सुन्यौँ। हामीसँग उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यूलाई चाहिँ अहिले हाम्रो बाले सोध्नु भएको प्रश्नबाटै जान चाहन्छु, के छ त्यसमा भनाइ?
धन्यवाद गीता मिस। यो वन डढेलो नियन्त्रणमा चाहिँ स्थानीय समुदायको भूमिका भन्ने यो एकदमै संवेदनशील विषयमाथि जुन आज संवाद कार्यक्रम भएको छ, संवाद कार्यक्रममा उपस्थित हुनुहुने रसुवा जिल्ला डिभिजन वन कार्यालयका कार्यालय प्रमुखज्यू, 2 नम्बर वडाको वडा अध्यक्षज्यू, वन कार्यालय रसुवाबाट पाल्नुहुने अन्य कर्मचारी साथीहरू, सुरक्षा निकाय, त्यस्तै गरी वन सामुदायिक वन उपभोक्ता महासङ्घ, स्थानीय महासङ्घका अध्यक्षज्यूहरू र उत्तरगया गाउँपालिकाको सम्भवतः मैले सबै सामुदायिक वनको पदाधिकारी, सदस्य, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई देखिरहेको छु। सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो उत्तरगया गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन छ र आजको यो महत्त्वपूर्ण संवेदनशील विषय चाहिँ संवादमा सबैलाई फेरि न्यानो स्वागत पनि मैले गर्न चाहन्छु। र यो डढेलो नियन्त्रणमा समुदायको भूमिका कस्तो रहन्छ भन्ने विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व स्थानीय सरकार उत्तरगया गाउँपालिकाले वनसँग सम्बन्धित भएर कस्ता खालका कार्यक्रम, नीति, बजेट, योजना तर्जुमा गरिरहेको छ भन्ने कुरालाई म अलिकति छोटकरीमा संक्षिप्त रूपमा राख्न चाहन्छु। मलाई अहिले पनि याद छ, 74 सालमा जब हामी स्थानीय सरकारको रूपमा सङ्घीयता पश्चात उत्तरगया गाउँपालिका स्थानीय सरकार स्थापना भयो, त्यस पश्चात हाम्रो अहिलेको सामुदायिक वन महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय दिदी भारती पाठक, घनश्याम पाण्डे दाई लगायतको सहकार्यमा म पनि सामुदायिक वन महासङ्घमा आबद्ध भएकै कारणले गर्दाखेरि उहाँहरूसँगको सहकार्यमा सबैभन्दा पहिला सम्भवतः त्यति बेला हामीले जानकारी पाएसम्मको अवस्थामा देशभरिमा जम्मा 7वटा स्थानीय तहले वन ऐन चाहिँ लागू गरेको थियो। त्यसलाई सभामा लगेर पेश गरेर पास गरेको थियो। त्यो मध्ये उत्तरगया गाउँपालिका पनि हो। र अहिले फेरि पछिल्लो समयमा जब यो गाउँपालिका के अरे सामुदायिक वन महासङ्घ, त्यसपछि गएर नेपाल सरकारको वन ऐनभित्र के के विभाजित विषयवस्तु पनि आए भन्ने कुराहरू आइसके पश्चात ती सबै विषयवस्तुहरूलाई एकीकृत रूपमा समावेश गर्दै फेरि पुनः हामीले भर्खरै यही आर्थिक वर्षकै गाउँसभाबाट फेरि वन ऐनलाई संशोधन सहितको वन ऐन पारित गरिसकेको छ। सम्भवतः रसुवा जिल्लाको 5वटा स्थानीय तहमध्ये उत्तरगया गाउँपालिका वन ऐन पास गर्ने एउटा मात्रै गाउँपालिकाको रूपमा छ। यो म यो सामुदायिक वन महासङ्घलाई यसको श्रेय दिन चाहन्छु, किनकि हामी त्यसमा अभियन्ताको रूपमा काम गर्दाखेरि धेरै अग्रज आज सांसदको रूपमा हुनुहुन्छ दाइ दिदीहरू, उहाँहरूकै प्रेरणाको स्वरूप चाहिँ आज हामीले वन ऐन पास गरेर कार्यान्वयन पक्षमा अगाडि बढेको छ।
म अर्को पनि कुरा राख्न चाहन्छु। हामी स्थानीय सरकार सञ्चालन गर्दै गर्दा विभिन्न महत्त्वपूर्ण 5वटा समितिहरू हुन्छ। त्यसमध्ये वन वातावरण तथा विपद व्यवस्थापन समिति भन्ने एउटा हामीसँग समिति हुन्छ। त्यो समिति देख्दाखेरि चलायमान हुँदैन, तर सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा व्यवहारिक, सबैभन्दा जनतासँग जोडिने समितिको रूपमा चाहिँ त्यो समिति रहन्छ। हामीले देख्दा झट्ट देख्दा त बाटो बनाउने पूर्वाधार अनि यो विद्यालय स्वास्थ्यसँग जोड्ने सामाजिक विकास समितिहरूलाई महत्त्वपूर्ण ठान्छौँ नि, तर त्यसको सँगैसँगै हाम्रो वन वातावरण तथा विपद व्यवस्थापन समिति एकदमै महत्त्वपूर्ण समितिको रूपमा उत्तरगया गाउँपालिकाले चलायमान रूपमा सबैभन्दा सम्भवतः कार्यान्वयन पक्षमा अगाडि बढेर चलेको समिति पनि त्यो रहेको छ। त्यो समितिको अध्यक्ष नै हाम्रो सामुदायिक वनसँग रिलेटेड सदस्य जो चाहिँ 1 नम्बर वडाबाट महिला जनप्रतिनिधि हुनुहुन्छ, उहाँको अध्यक्षतामा त्यो समिति रहेको छ। त्यसले कार्यान्वयन पक्षलाई अगाडि बढाएर कार्य गरिरहेको कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन है। त्यसले गर्दाखेरि हामी उत्तरगया गाउँपालिकाको 5वटा वडामध्ये 2वटा वडाहरू लाङटाङ राष्ट्रिय क्षेत्रको मध्यवर्ती समितिहरूमा त्यहाँ संरक्षित वनहरू छ, उपभोक्ता समितिहरू छ भने 1, 2 र 3 नम्बर वडामा हामी नितान्त सामुदायिक वन उपभोक्ता समिति मार्फत संरक्षित हाम्रो सामुदायिक वन जङ्गलहरू छ। त्यसको संरक्षणको निम्ति अहिले अघिल्लो झन् अघिल्लो आर्थिक वर्षमा हो, मलाई अहिले पनि याद छ, हामीले सामुदायिक वन महासङ्घसँग सहकार्य गरेर एकजना वन तथा वातावरण कर्मचारी पनि हामीले नियुक्त गरेका थियौँ। गाउँपालिकाले चाहिँ विभिन्न डोनरहरू खोजेर हामीसँग सहकार्य गर्ने संस्था खोजेर तलब खुवाएर हामीले गरेका थियौँ। तर कस्तो दुःख लाग्यो भने सम्भवतः मैले सङ्ख्याको आधारमा याद भएसम्म उत्तरगयामा 43वटा सामुदायिक वन उपभोक्ता समिति छ जस्तो लाग्छ। तर एक वर्षको समयभित्र एउटा कर्मचारीले कार्य योजना निर्माण गर्न खोज्दा प्रत्येक उपभोक्ता समिति सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गर्दा उहाँले 12वटा भन्दा बढी उपभोक्ता समितिको कार्ययोजना बनाउन सक्नु भएन। यो दुःख लाग्दो कुरा भयो कि एउटा सरकारको तलब खाएर बसेको कर्मचारीले फुल फेजमा काम गर्न सक्ने अवस्था भएन। यसमा अलिकति सामुदायिक वन उपभोक्ता समितिको दाजु सक्रियता अलिकति निष्क्रियतातर्फ गएको हो कि जस्तो फिल मलाई भएको छ है। त्यसले गर्दाखेरि आगामी दिनहरूमा हाम्रो स्थानीय महासङ्घ अनि त्यसपछि गएर जिल्ला महासङ्घको साथीहरूले भनिसक्नु भएको छ, तपाईँहरूलाई कार्ययोजना निर्माण गर्नेदेखि लिएर हरेक कुराहरूमा रसुवा जिल्ला वन डिभिजन कार्यालयसँगको सहकार्यमा उहाँहरूले तपाईँलाई अझै पनि सहकार्य गर्न सक्नुहुन्छ। तपाईँहरूको लेखा प्रणाली दुरुस्त राख्नको निम्ति तपाईँहरूलाई तालिम सञ्चालन गर्ने कुराहरू उत्तरगया गाउँपालिकाले पनि गरेको छ। गत वर्ष हेर्ने हो भने हामीले कार्यक्रमहरू नगरेका होइनन्, अभिमुखी कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। त्यस्तै गरी हामीले हेमनाथ सरहरूको अगुवाईमा हामीले चाहिँ उत्तरगया 1 को कर्मर्याङमा सिस्नोको पाउडर जुन सामुदायिक वनमा आधारित हाम्रो उपभोक्ता समितिको साथीहरूकै संलग्नतामा हामीले त्यो उद्योग पनि सञ्चालन गऱ्यौँ। त्यो उद्योगलाई हामीले एउटा चाहिँ वैधानिकतातर्फ चाहिँ अगाडि बढाएर दर्ता प्रक्रियामा पनि हामी लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा जति सक्यो हाम्रो सामुदायिक वन उपभोक्ता समितिहरू सक्रिय भयो त्यत्तिकै मात्रामा सरकारबाट पनि लाभ लिन सक्छ, वन कार्यालयबाट पनि लाभ लिन सक्छ है। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै जागरुक हुन पहिलो जरुरी कुरा मैले राख्दछु र म विषयवस्तुतर्फ थोरै प्रवेश गर्न चाहन्छु। डढेलो भन्ने विषयवस्तु आफैमा एउटा संवेदनशील विषयवस्तु, मान्छेको जीव धन सम्पत्तिसँग जोडिएको विषयवस्तु हो। यो अघि नै हाम्रो मभन्दा पूर्ववक्ता धेरै आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ। यो विषयवस्तु देखिने गरी डढेलो लगाइने विषयवस्तु होइन रहेछ कि। हामीले पनि पछिल्लो पछिल्लो समयमा, अघिल्लो समयहरूमा हामी सानो सानो हुँदाखेरि डढेलो त्यति ठुलो मात्रामा लागू भएको जस्तो लाग्दैन थियो, तर अहिले पछिल्लो सुन्छ होला लागि हाम्रो भूमिका त त्यतिकै छँदैछ। त्योभन्दा अगाडि डढेलो लाग्नबाट बच्नको निम्ति हामी पूर्व सुसूचित कसरी हुने भन्ने विषयवस्तुको सूचनाहरू हामी उत्तरगया गाउँपालिकाले रेडियो लाङटाङ मार्फत पटक पटक हामीले सूचनाहरू प्रकाशित गरेर प्रसारण गरेर तपाईँहरू मार्फत आइ पनि रहेछ र कतिपय सबै दाजुभाइ दिदीबहिनीहरू सामुदायिक वन उपभोक्ता समितिमा हुनुहुन्छ, तपाईँहरू आफै सुसूचित पनि हुनुहुन्छ। अघि नै हाम्रो धेरै महत्त्वपूर्ण विषयवस्तु उठिसकेको छ। जस्तै हाम्रो उत्तरगया गाउँपालिकाको भूगोल भनेको एकदमै भिरालो जमिनमा छ, जहाँ हामी जङ्गलसँग नजिकै भएको फोरिया बारीहरूमा हामीले चाहिँ स्याउलाहरू झारपातहरू पोल्दाखेरि त्यहाँबाट उछिटिएर चाहिँ सामुदायिक वनहरूसम्म पुगेर चाहिँ डढेलो लाग्ने अवस्था छ। त्यस्तै गरी अहिले पछिल्लो समय भनेको हाम्रो समाजमा धुम्रपान मद्यपानको अवस्था चाहिँ एकदमै विकराल रूपमा आएको छ कि कहिलेकाहीँ म स्थानीय सरकारको प्रतिनिधि भन्दा फरक पाटोमा रहेर चाहिँ सोच्ने गर्छु। हामी विद्यार्थी जीवनमा हुँदाखेरि कहिले पनि हामी चाहिँ धुम्रपान मद्यपानको उतर्फ हामी कहिले पनि अगाडि सरेनौँ। तैँले अहिले हेर्ने हो भने स्कुल पढ्ने बालबालिकाहरू पनि धुम्रपान मद्यपानको पाटोमा अगाडि बढिरहेको देख्छौँ। त्यसले गर्दाखेरि अहिले किशोर अवस्थामा भएको बालबालिकाहरूले चुरोटहरू खाँदै गर्दाखेरि जथाभावी बाटोमा फ्याल्ने गर्दाखेरि चाहिँ एकदमै आगो लागि भएको सम्भावनाहरू हामीले धेरै देखेका छौँ। गत साल पनि चमेरे पातल सामुदायिक वन उपभोक्ता समितिमा हुनसक्छ, जहाँ चाहिँ आगो लागेको ठाउँमा गएर हेर्दाखेरि तल हाम्रो थाक्रेबासको आसपासमा गएर पछि हामीले बुझ्दाखेरि चुरोटको ठुटोबाट चाहिँ आगो सल्केको कुराहरू हामीले भेटेका थियौँ कि। त्यसले गर्दाखेरि बाटो हिँड्ने बटुवा, स्कुल पढ्ने विद्यार्थी, अन्य गोठालो जाने साथीहरू जसले भए पनि चुरोट बिडी खाने धुम्रपानमा लाग्ने व्यक्तित्वहरूको कारणले गर्दाखेरि वनमा डढेलो सर्केको अवस्थाहरू छ। त्यसलाई नियन्त्रण गर्न, जनचेतना जगाउन हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढेर त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्थाहरू हुन्छ है। त्यसले गर्दाखेरि अन्य डढेलो लाग्ने सम्भावनाको कुराहरू धेरै हुन सक्छ। त्यो मध्ये सबैभन्दा अलि धेरै व्याप्त रूपमा रहेको कुराहरूलाई मात्रै मैले चाहिँ अगाडि ल्याएर छलफलमा समावेश गर्न चाहेको हो। र यी सबै कुरा भनिराख्दै गर्दाखेरि डढेलो लाग्यो र नियन्त्रणमा उत्तरगया गाउँपालिकाले के गर्न सक्छ भन्ने क्वेसनहरू आउन सक्छ। अघि नै पनि उठिसकेको अवस्था हो र मैले अघि पनि जोडिसकेको छु। उत्तरगयाको भूगोल चाहिँ एकदमै भिरालो जमिन छ, जहाँ हामीले अग्निरेखाहरू कोर्नको निम्ति पनि हामीलाई सम्भावना छैन। भिरालो जमिन तलबाट आगो लागिसकेपछि माथिल्लो भूभागमा भएको मान्छेहरूसम्म भागाभाग हुने तरिकाबाट चाहिँ डढेलोहरू सल्केर आउँछ कि। त्यसले गर्दा डढेलो लागिसकेपछिको नियन्त्रणको उपाय भनेको हामीसँग एकदमै न्यून उपाय हो। र पनि उत्तरगया गाउँपालिकाले वन तथा वातावरण विपद व्यवस्थापन समिति मार्फत सबै पाँचैवटा वडाको 84 जना युवाहरूलाई चाहिँ महिला पुरुषहरूलाई सबैलाई संयुक्त रूपमा तालिम प्राप्त बनाएर हामीले स्वयंसेवकको रूपमा राखिसकेको अवस्था छ। मैले यो जानकारी गराउन चाहेँ। र सर हाम्रो चाहिँ रसुवा जिल्लाको वन कार्यालय प्रमुखज्यू योभन्दा अगाडि चाहिँ प्रदेश बागमती प्रदेशमा हुनुहुन्थ्यो, थाहा छ है। सरले पनि जानकारी प्राप्त गर्नुभएको होला। उत्तरगया गाउँपालिकाले चाहिँ यो विपदसँग प्रतिकार योजना, पूर्व तयारी योजनादेखि लिएर सबै कुराहरू चाहिँ तयार गरेको र स्थानीय सरकारमा एलओसी पनि स्थापना गरेकै कारण बागमती प्रदेश सरकारले हामीलाई बजेट पनि पठाउँछ, कार्यक्रम पनि पठाउँछ र अहिले पछिल्लो समयमा विपद उद्धार सामग्री पनि बागमती प्रदेशले हामीलाई हस्तान्तरण गरेको छ। हामीले सम्भवतः मैले जानकारी पाएअनुसार सबै पाँचैवटा वडामा ती सामग्रीहरू पुगिसकेको अवस्था छ। त्यहाँबाट पनि डढेलो नियन्त्रण गर्नको निम्ति सबै समुदायले त्यो सामानहरूको युज गर्न सक्छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र जब डढेलो लाग्नको हामीले पूर्व तयारी गर्दा गर्दै बच्नको निम्ति हामीले गर्दा गर्दै यो विपद हो, विपद थाहा दिएर आउँदैन, झुक्केर त्यो विपद भइहाले पनि हामीले त्योबाट बच्नको निम्ति अपनाउने उपायहरू छँदैछ। र अपनाउँदा नआउँदै बच्नको निम्ति सकिनछ भने त्योभन्दा पछाडि ती जङ्गललाई फेरि बचाउने कुरामा चाहिँ हामी वन कार्यालय, उत्तरगया स्थानीय सरकारले वृक्षारोपणका कार्यक्रम, संरक्षण गर्ने कार्यक्रमहरू अगाडि ल्याउन सक्ने सम्भावना धेरै छ। हामीसँग पनि बजेटहरू हुन्छ, वन कार्यालयसँग पनि बजेटहरू हुन्छ। तर अलिकति दुःख के लाग्यो भने गत वर्ष मैले चाहिँ एउटा सामुदायिक संस्थाहरूसँगको सहकार्यमा मसँग मेरो साथीहरूसँग चिनजान भएको कारणले उहाँहरूले बिरुवाहरू ढुवानी गरेर चाहिँ सामुदायिक वनसम्म ल्याइदिने, सामुदायिक वनको दिदीबहिनी दाजुभाइहरूले रोप्न चाहनुहुन्छ भने ल्याइदिने भन्ने कुरासम्म आउँदाखेरि एउटा पनि सामुदायिक वनको दाजुभाइ दिदीबहिनीहरू बिरुवा रोप्न तत्पर हुनु भएन कि। मैले वन कार्यालयको सरलाई मैले यहीबाट अनुरोध गर्न चाहन्छु, उत्तरगया स्थानीय सरकारले पनि त्यो व्यवस्था गर्नेछ र हामीले बिरुवा दिएर प्रभावकारी हुँदैन जस्तो मलाई लाग्छ। हामीले बिरुवा सँगसँगै रोप्ने र त्यसलाई सिँचाइ गर्ने व्यवस्था बजेट सहितको भएपछि मात्रै हामीले त्यो कार्यक्रम सफल बनाउन सक्छ जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि सामुदायिक वन उपभोक्ता समितिहरूले अझै पनि तपाईँहरूले उत्तरगया स्थानीय सरकारमा वडा मार्फत आउनु भए पनि हुन्छ र तपाईँहरू गाउँपालिकाकै कार्यालयमा गएर आफ्नो कार्ययोजनाहरू पेश गर्दै गर्दा, कार्यक्रममा गर्दै गर्दा अब पनि गर्नको लागि, यो वर्षलाई पनि गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनकि हाम्रो यसको वृक्षारोपणकै लागि भनेर बजेट छुट्याइराख्नुपर्ने जरुरत छैन, किनकि वन वातावरण तथा विपद व्यवस्थापन कोष भनेर उत्तरगया स्थानीय सरकारको कोष छ, त्यहाँबाट जहिले पनि तपाईँको माग जहिले आउँदा पनि हामी वृक्षारोपणको कार्यक्रम सम्बोधन गरेर अगाडि बढ्न सक्ने अवस्था छ। त्यो कारण सबै सामुदायिक वनहरूले तपाईँहरूको आफ्नो क्षेत्रभित्र जङ्गलहरू पहिचान गर्नु, ठाउँहरू हेर्नुहोस् र उत्तरगया गाउँपालिका र वन कार्यालयसँग सहकार्य गरेर वृक्षारोपण कार्यक्रम अगाडि बढाउनको निम्ति मैले अनुरोध गर्न चाहन्छु। र मैले डढेलोसँग लागेको विषयवस्तु यो यतिमा राख्न चाहेँ र मैले अर्को थप एउटा विषयवस्तु जोड्न चाहन्छु, किनकि हामी स्थानीय सरकार भएको कारणले डढेलो एउटा विषयवस्तुसँग मात्रै भन्दा वनसँग जोडिएको अन्य विषयवस्तुसँग पनि कुरा गर्न मन लाग्यो है। त्यसले गर्दाखेरि हो आज हामीसँग चाहिँ रसुवाको वन कार्यालय प्रमुख नै हुनुभएको कारणले गर्दाखेरि मैले यो विषयवस्तु राख्न चाहेँ। गत आर्थिक वर्षको सुरुवातीको चरणमा हामी स्थानीय सरकारले उत्तरगयाभित्रको पर्यटकीय पदमार्गहरूको पहिचान गर्ने भनेर एउटा कार्यक्रमै राख्यौँ, जसमा हामीले पत्रकारहरू, तानको पदाधिकारी साथीहरू, हामी स्थानीय जनप्रतिनिधि, स्थानीय समाजसेवी
देखि लगायत सबैहरूको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ एउटा पदयात्रा तय गरेका थियौँ, जुन चाहिँ हाम्रो उत्तरगया गाउँपालिकाको 2 र 3 नम्बर वडासँग रिलेटेड भएर 1 नम्बर 3वटा वडासँग रिलेटेड भएर पदयात्रा गर्दै गर्दाखेरि आज हामीले चाहिँ रसुवा जिल्लाकै एउटा
महत्त्वपूर्ण स्थानको रूपमा हामीले फिकुरी महादेव अथवा फिकुरी पर्यटकीय क्षेत्र भनेर हामीले गर्व गरिरहेका छौँ नि, त्यो पर्यटकीय क्षेत्रसम्म हामी पुग्दै जाँदाखेरि मलाई ट्याक्कै नाम त अब कन्फ्युजनमा म धेरै पटक नहिँडेको कारणले होला, सम्भवतः यो डढेले कुण्ड, बर्थला कुण्ड भन्ने ठाउँहरू एकदमै सुन्दर ठाउँ छ यहाँ माथि। त्यो कुण्डभन्दा माथिको सब त्यसले गर्दाखेरि त्यो आफ्नो यो 2 र 3 नम्बर वडासँग रिलेटेड यो जङ्गल फडानीको बहुमूल्य काठ चाहिँ तस्करीको कुरालाई मैले जोड्न चाहेँ। त्यस्तै गरेर हामी फिकुरीबाट घुमेर हामी उत्तरगयाको 1 नम्बर वडा पुग्दै गर्दाखेरि घोङ्गा भन्ज्याङ क्षेत्र, जहाँ रसुवा, नुवाकोट र धादिङ 3 जिल्लाको
सङ्गम क्षेत्र पनि हो, त्यहाँ पनि हाम्रो धुपी सल्लाह अनि हामीले अझ के भन्छ स्थानीय भाषामा काल्तो भन्ने जस्तो लाग्छ मलाई, त्यसको बहुमूल्य काठहरू त्यहाँ पनि एकदमै पेट्रोलबाट चल्ने हाते मेसिनहरू राखेर
चाहिँ जङ्गलहरू यस्तो सखापसँग चाहिँ फडानी गरेको छ कि जहाँ सग्लो काठमा उपयोग हुने रुखहरू एउटा पनि छैन, बाङ्गो टिङ्गो रुख मात्रै बाँकी छ, जुन चाहिँ बहुमूल्य भन्दा पनि त्यो कमसल खालको मूल्य पाउने मात्रै रुख मात्रै छ। त्यो पश्चात हामीले आपत्ति जनाउँदै गर्दाखेरि जनाएर हामीले आएर गाउँ कार्यपालिकाको निर्णयसहित जिल्ला वन कार्यालय
रसुवालाई पत्राचार गऱ्यौँ। त्यसपछि तुरुन्तै उहाँहरूले तिनैवटा सुरक्षा निकायसँग चाहिँ सहकार्य समन्वय गरेर जिल्ला समन्वयमा मिटिङ गरिसके पश्चात रसुवा जिल्ला, नुवाकोट जिल्ला र धादिङ जिल्लाको सहकार्यमा त्यहाँ चाहिँ सुरक्षा निकाय सहितको चाहिँ स्थलगत अध्ययन पनि भएको थियो। पछि त्यहाँको काम कारबाहीको अवस्था कहाँ पुग्यो त्यो हामीलाई चाहिँ पत्राचार भएर जानकारी आएको छैन। मैले सामुदायिक वनको सबै आदरणीय व्यक्तित्वहरूलाई पनि भन्न चाहेँ, हाम्रो नजिकै भएको बहुमूल्य हाम्रो सम्पत्ति चाहिँ नुवाकोट जिल्लाले फाइदा लिएर गइरहेको अवस्था छ है। यो हामीले स्थलगत गर्दाखेरि हामी प्रमाण हामीले यो पेश गरे पश्चात हामीले यो कुराहरू अगाडि ल्याएका हौँ।
सब
हामीले अन्दाजीको भरमा
अरूलाई आक्षेप लाउने तरिकाबाट यो कुरा भनिरहेको अवस्था होइन है। त्यसले गर्दाखेरि यो कुरामा सबै सुसूचित भएर कसरी हाम्रो
उत्तरगयाको जङ्गल हाम्रो सम्पत्ति जोगाउने भन्ने विषयवस्तुमा हामी अगाडि बढ्न जरुरत छ। यो जिम्मेवारीमा स्थानीय सरकार र वन कार्यालयले इनिसिएसन लिएर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले सरलाई पनि जानकारी गराउन चाहेँ। र अर्को सँगसँगै जोडिएको विषयवस्तु मैले राख्न चाहन्छु। अर्को विषयवस्तु भन्नाले चाहिँ अहिले यो त्रिशुली चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनबाट हाम्रो सामुदायिक वनहरू चाहिँ एकदमै छेद विच्छेद रूपमा चाहिँ जङ्गल मात्रै फडानी होइन, भूभागकोसम्म छेद विच्छेद भएको अवस्था छ। कतिपय सामुदायिक वनको अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू मैले यही नै देखिरहेको छु। तपाईँहरूले कति इनिसिएसन लिनुभयो होला भने मलाई क्वेसन गर्न मन लागेको छ कि
हुन त म स्थानीय सरकारको प्रतिनिधि भएको कारणले हजुरहरूले मलाई क्वेसन गर्ने हो, तर आज म चाहिँ सामुदायिक वन उपभोक्ता समितिलाई क्वेसन गर्न मन लाग्यो कि, किनकि हाम्रो जल जमिन जङ्गलहरू त्यस्तो तहस नहस पार्दै गर्दा कति दिन चाहिँ ठेकेदार कम्पनी र हाम्रो विद्युत प्राधिकरणको कार्यालयसम्म पुग्ने कार्यक्रमहरू तपाईँले राख्नुभयो होला जस्तो मलाई लाग्छ है। त्यहाँबाट त हामीले तारमुनिको त्यत्तिकै उसमा छ, कतिपय सामुदायिक वनमा ठुल्ठुला हाइटेन्सनका टावर उभिएका छन्, वन जङ्गल त्यत्तिकै फडानी भएको छ, रुख मात्रै काटिएको होइन। आज हेर्न जाने हो भने सामुदायिक वनको भूभागहरू पूर्ण रूपमा क्षति भएर बाढी पहिरोको अवस्थाहरू अगाडि बढिरहेको छ। योमा हामी संवेदनशील हुनुपर्छ कि पर्दैन जस्तो मलाई लाग्छ है। तपाईँहरू सबै सामुदायिक वनहरूले वडा कार्यालय मार्फत समन्वय गरेर गाउँपालिकामा आउनुहोला। यहाँबाट हामी चाहिँ रसुवा वन कार्यालयसँग समन्वय गरेर थप तपाईँहरूको वन जङ्गल संरक्षणको प्रक्रियाहरूलाई अगाडि बढाउनेछौँ। ठेकेदार कम्पनीहरूको समय अवधि सकेर गए तापनि नेपाल विद्युत प्राधिकरण नेपाल सरकारको कार्यालय हो, त्यो कहिले पनि भाग्दैन। जहिले पनि तपाईँहरूले टाइम सक्यो भनेर नलैजाउनुहोस्। अहिले पनि तपाईँहरूको अवसर छ, तपाईँहरूले जहिले पनि त्यो कामलाई अगाडि बढाएर अगाडि आउनको निम्ति मैले अनुरोध गर्न चाहन्छु। र अहिले पछिल्लो समय रसुवा जिल्लामा एउटा यो हाइड्रो पावरहरूले चाहिँ वनलाई हस्तान्तरण गर्ने भन्ने जग्गाको एउटा चाहिँ आतङ्क जस्तै छ। मेरो उत्तरगया गाउँपालिकाको पनि मैले सुन्छु 1, 2 र 3 नम्बरको धेरै अधिकांश माथिल्लो भूभागहरू चाहिँ हाइड्रो पावरले खरिद गरेर वन कार्यालयलाई हस्तान्तरण गरेको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यसको हामीले पटक पटक सोधी खोजी गर्दा पनि स्थानीय सरकारमा कुनै पनि किसिमको अभिलेखहरू प्राप्त भएको छैन। ती जङ्गलहरू हाइड्रो पावर कम्पनीले कुन सामुदायिक वनलाई हस्तान्तरण गरेको छ, त्यसको अभिलेख वन कार्यालयमा छ या छैन र स्थानीय सरकारलाई जानकारी दिनुपर्छ या पर्दैन भन्ने विषयवस्तुमा मलाई पनि जानकारी प्राप्त गर्न मन लाग्यो र आदरणीय सरलाई मैले भन्न चाहन्छु, त्यसको अभिलेखहरू हजुरले खोजेर छिटोभन्दा छिटो सामुदायिक वन जुनसँग नजिक भएको सामुदायिक वनलाई हस्तान्तरण गरेर त्यहाँ चाहिँ मैले देखिरहेको छु खेतीयोग्य जमिन भएको जग्गाहरू पनि अधिग्रहण गरेको छ कि त्यो खेतीयोग्य जमिनलाई त हामी जङ्गलमा सल्ला बाँस साल मात्रै नरोपौँ न, हामी सामुदायिक वनको आम्दानी हुने गरी हामीले हाम्रो यहाँको भूगोल वातावरणलाई हावापानीलाई सुहाउँदो किसिमको फलफुल होला, अन्य आम्दानी आर्थिक स्रोत नगदे बालीहरू हुन सक्ला, त्यस्तोहरू पनि उब्जाएर चाहिँ हामीले हाम्रो समुदाय सामुदायिक वनको आम्दानी बढाउन सक्छौँ। त्यसले गर्दा यथासके छिटो तपाईँहरूसँगै नजिक जोडिएको जग्गा अधिग्रहण गरेर हस्तान्तरण गरेको थाहा पाउनु भएको छ भने त्यो वडा कार्यालय, गाउँपालिका र डिभिजन वन कार्यालय रसुवालाई चाहिँ जानकारी गराउनु होला र हामीले जानकारी पाएसम्म हामी पनि सरसँग समन्वय गरेर यसको अभिलेखहरू खोजेर यथासके छिटो त्यसमा अगाडि पहल कदमी लिने नै छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। र धेरै विषयवस्तुहरू आइसकेको छ, थप विषयवस्तुहरूमाथि छलफल गर्नु पर्दाखेरि म फेरि फेरि जोडिने नै छु। र आजको यो एकदमै महत्त्वपूर्ण र संवेदनशील विषयवस्तु जुन चाहिँ घटना हुन पूर्व एकचोटि हामीलाई सुसूचित गर्ने उद्देश्यले पनि घटनाबाट बच्नको निम्ति, विपदबाट बच्नको निम्ति यो रेडियो लाङटाङले जुन यो एउटा महत्त्वपूर्ण कार्यक्रमको सञ्चालन गर्नुभएको छ र हामी सम्बन्धित सबै सरकारवाला निकायहरूलाई जोडाएर यो कार्यक्रम राख्ने सुअवसर जुटाइदिनु भएको छ। रेडियो लाङटाङ, गीता मिस लगायतको सम्पूर्ण परिवारलाई फेरि एकचोटि हार्दिक आभार व्यक्त गर्दै फेरि स्थानीय सरकार उत्तरगया गाउँपालिकासँग जोडेका सवालहरूमा म फेरि जोडिनेछु भन्दै अहिलेलाई मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
यो वन डढेलो नियन्त्रणमा चाहिँ जिल्ला वन कार्यालयको योजना के छ? जस्तै यहाँको काठहरू चाहिँ धेरै नुवाकोटको साथीहरूले चाहिँ चोरी निकासी गर्दै आउनुभएको रहेछ। यो नियन्त्रणमा चाहिँ जिल्ला वन कार्यालयले अब आउने योजनाहरू कसरी बनाउँछ भन्ने भनाइ राखिदिनु हुन म डिभिजन वन अधिकृत शम्भु तामाङ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एकदमै साह्रै महत्त्वपूर्ण सवालहरू यहाँ उठेको छ। म आदरणीय गाउँपालिका अध्यक्षज्यूलाई त्यसको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म पहिला त्यो विषयमा प्रकाश पार्नुभन्दा अगाडि यो वन डढेलो नियन्त्रणको लागि वन कार्यालयले के कस्तो तयारीहरू गरिरहेको छ र समुदायले के गर्नुपर्छ भन्ने सन्दर्भमा अलिकति प्रकाश पार्ने अनुमति चाहन्छु। सर्वप्रथम त अघि हाम्रो उपाध्यक्षज्यूले पनि राखिसक्नु भएको छ, हाम्रो भूगोल एकदमै अप्ठ्यारो छ, जमिनहरू भिरालो खालको छ, एकदमै भिर पहरामा हाम्रो वनहरू अवस्थित छन्, बस्तीहरू पनि त्यस्तै ठाउँमा अवस्थित छ। त्यसले गर्दाखेरि डढेलो लागिसकेपछि नियन्त्रण गर्छौँ, निभाउँछौँ भन्ने कुरा हामीले सोचे भन्दा बाहिरको कुरा छ, कल्पनाभन्दा बाहिरको कुरा छ। हामीले निभाउन, नियन्त्रण गर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले हामीले चाहिँ सर्वप्रथम पूर्व तयारीमै ध्यान दिनुपर्छ र ती पूर्व तयारीमा ध्यान दिनुपर्ने कारणले गर्दाखेरि हामीले पूर्व तयारीमा के के गर्ने त भनेर हामीले यो पूर्व तयारी लगायत वन डढेलो नियन्त्रणकै लागि वन डढेलो नियन्त्रण तथा व्यवस्थापन कार्ययोजना पनि हामीले तयार गरेर जिल्ला विपद व्यवस्थापन समितिमा पेश पनि गरिसकेका छौँ र हामीले त्यो योजना अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ। र त्यो जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा चाहिँ के कुरा भएको थियो भन्दाखेरि जिल्ला वन डिभिजन वन कार्यालयले पनि यसरी आफ्नो वन डढेलो नियन्त्रण कार्ययोजना तयार गर्ने, लाङटाङ राष्ट्रिय निकुञ्जले पनि त्यसै गरी वन डढेलो नियन्त्रण कार्ययोजना तयार गर्ने, स्थानीय तहहरूले पनि वन डढेलो नियन्त्रण कार्ययोजना तयार गर्ने र त्यो कार्ययोजनाहरूलाई एकीकृत गरेर एउटा एकीकृत जिल्लाको चाहिँ एकीकृत कार्ययोजना तयार गरेर त्यो एकीकृत कार्ययोजनाको आधारमा चाहिँ वन डढेलो नियन्त्रण तथा व्यवस्थापन गर्ने भन्ने खालको कुरा भएको थियो। र त्यो चाहिँ हामीले सर्वप्रथम सबभन्दा पहिला चाहिँ हामीले नै बुझायौँ, किन भन्दाखेरि सिडिओ साहबले एक हप्ता जतिमा सक्नुहुन्न भन्नुभएको थियो, हामीले एक हप्ताभित्रमै बुझायौँ, तर अरू निकायहरूबाट त्यो आइपुगेको छैन भन्ने कुरा गर्नुभएको थियो। जे भए पनि हामीले त्यसरी गरिरहेछौँ। त्यो गरिसकेपछि अब यसमा के छ भन्दाखेरि हामीले अब यो पूर्व तयारी स्वरूप चाहिँ अघि पनि उपाध्यक्षज्यूले एकदमै राम्रो कुरा गर्नुभएको छ। यो सुसूचित गर्ने कुरामा चाहिँ हामीले सूचनाहरू प्रचार प्रसार गर्ने कुरा, जनचेतनामूलक कार्यक्रमहरू गर्ने कुरा, तालिम गोष्ठी दिने कुराहरू यो हामीले गरिरहेका छौँ। र अहिले हामीले सूचनाको रूपमा चाहिँ लाङटाङ यो चाहिँ एफएमबाट, लाङटाङ रेडियोबाट र त्यस्तै गरी हाम्रो धुन्चे स्थित चाहिँ रसुवा एफएमबाट पनि हामीले सूचनाहरू प्रसारण गरिरहेका छौँ। भने अब अर्को चाहिँ हामीले यो वन व्यवस्थापनको कार्यहरू हामीले हेर्नुहोस् त कति सजिलो छ कि हाम्रो आफ्नो सामुदायिक वनको कार्ययोजनाहरू छ, त्यो कार्ययोजना अनुसार हामीले वनको व्यवस्थापन गऱ्यौँ भने पनि वन डढेलो नियन्त्रणमा ठुलो सहयोग पुग्छ कि त्यसमा गर्नुपर्ने केही छैन। वन व्यवस्थापन कार्ययोजना अनुसार हामीले प्रत्येक वर्ष वनको झाडी सफाइहरू गर्छौँ, वनको काटछाँट गर्छौँ, सोतर पत्करहरू सङ्कलन गर्छौँ, त्यस्तै गरी अग्निरेखाहरू बनाउनु भएको छ भने अग्निरेखाहरूको मर्मत सम्भार गर्छौँ। यति कामहरू हामीले गऱ्यौँ भने वन डढेलो नियन्त्रणमा ठुलो टेवा पुग्छ। त्यसले वन डढेलो लाग्ने कुरालाई न्यूनीकरण गर्छ, लागिहाले पनि हामीले नियन्त्रण गर्न सक्ने अवस्थामा हामी हुन्छौँ, पुग्न सक्छौँ। त्यसो भएको हुनाले हामीले यो काम चाहिँ गर्नु पर्यो कि हामीले यसको लागि चाहिँ डिभिजन वन कार्यालयले सबै समूहहरूलाई यो वन व्यवस्थापन अनुसार वन कार्ययोजना अनुसारको वन व्यवस्थापनको क्रियाकलापहरू चाहिँ समयमै गर्नुहोस् भनेर हामीले भनेका छौँ, पत्राचार पनि गरेका छौँ र हाम्रो सब डिभिजन वन कार्यालय मार्फत हाम्रा कर्मचारी साथीहरू पनि परिचालित भइरहेको अवस्था छ। अनि अब यो त पूर्व तयारीको कुरा भयो है, अब नियन्त्रण कसरी गर्ने त भन्ने कुरा पनि छ। पूर्व तयारी त
The Bluetooth device is ready to pair.
अब नियन्त्रण कसरी गर्ने भन्ने सवालमा पनि हामीले योजनाहरू बनाएका छौँ र त्यो योजना अनुसार हामी काम गर्दैछौँ। र अब सर्वप्रथम त लाग्नै नदिने, किनभने हाम्रो बसमा छैन, अघि पनि मैले भनिसकेँ, लागिसकेपछि हाम्रो बसमा छैन यो वन डढेलो नियन्त्रण गर्न सक्ने, हाम्रो भूगोलको कारणले, हाम्रो जनशक्तिको कारणले, हाम्रो स्रोत साधनको कारणले प्राय असम्भव छ। तैपनि हामीले प्रयास गरिरहेका छौँ। त्यसो भन्दैमा अब लागिहाल्यो भने अब सकिँदैन भनेर चुप लागेर बस्ने कुरा त आउँदैन। त्यसको लागि चाहिँ के गर्ने त भनेर हामीले योजना बनाएका छौँ र त्यो योजना अनुसार चाहिँ हामीले जिल्ला स्तरमा एउटा वन डढेलो नियन्त्रण दस्ता गठन गर्ने हामीले भनेका छौँ। र त्यसमा चाहिँ वन कार्यालय, राष्ट्रिय निकुञ्ज कार्यालय अनि जिल्ला स्थित सुरक्षा निकायहरू, नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, यो तिनैवटा सुरक्षा निकाय सहित हामी वन कार्यालय र राष्ट्रिय निकुञ्ज कार्यालयको चाहिँ एउटा संयुक्त दस्ता गठन गर्छौँ र त्यो दस्ता चाहिँ तयारी हालतमा बस्नुहुन्छ र हामी अघि हामीले भने जस्तो वन डढेलो नियन्त्रणका सामग्रीहरू पनि हामी उपलब्ध गराउँछौँ र जहाँ सम्भव छ, अब सम्भव नभएको ठाउँमा ज्यानै जोखिम राखेर त गर्न सक्ने कुरो भएन, जहाँ सम्भव छ त्यो सम्भव भएको ठाउँमा चाहिँ त्यो डढेलो नियन्त्रण दस्ता परिचालन हुन्छ र यहाँहरूको स्थानीय समुदाय, सामुदायिक वनहरूलाई, उपभोक्ताहरूलाई, स्थानीय समुदायहरूलाई त्यसले सहयोग पुर्याउँछ। त्यो खालको एउटा हाम्रो ऊ छ भने अर्को चाहिँ स्थानीय स्तरमा पनि हामीले यस्तो खालको दस्ता गठन गर्ने। त्यो स्थानीय स्तरको दस्तामा चाहिँ हाम्रो स्थानीय सरकार हुन्छ, स्थानीय वडा कार्यालयहरू हुन्छन्, त्यसगरी चाहिँ हाम्रो सब डिभिजन वन कार्यालय हुन्छ, हाम्रो सुरक्षा अङ्गहरू हुनुहुन्छ, प्रहरी चौकी या इलाका प्रहरी कार्यालयहरू हुनुहुन्छ, सशस्त्र प्रहरी बलको पनि त्यस्तो युनिटहरू हुनुहुन्छ भने उहाँहरू पनि हुनुहुन्छ र अनि स्थानीय युवा क्लबहरू होइन। अनि अघि गाउँपालिका हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, हामीले पनि त्यस्तो खालको चाहिँ तयारी गरेका छौँ, हामीले त्यस्तो जनशक्तिहरू तयारी गरेका छौँ भने चाहिँ यो सबैजनाको चाहिँ एउटा सञ्जाल गठन गर्ने र स्थानीय स्तरमा पनि त्यो दस्ताहरू गठन गर्ने र उहाँहरूलाई हामीले अघि पनि मैले भनिसकेको छु, त्यो सामग्रीहरू उपलब्ध गराउने र समयमै त्यसलाई परिचालन गरेर नियन्त्रण गर्ने कोसिस मात्रै गर्ने हो। अब यो लागिसकेपछि नियमन गाह्रो हुन्छ भन्ने कुरा अघि मैले भनिसकेको छु र यसको लागि चाहिँ अब वन कार्यालयले के के गरिरहेछ त भन्ने कुरा यही नै हो। र अघि मैले अघि पनि भनिसकेँ, यसमा चाहिँ अब खास गरी यो सूचना हामीले रेडियोबाट सुन्छौँ, समाचारहरू पनि सुन्छौँ, हामीलाई थाहा हुन्छ, जानकारी हुन्छ, तैपनि हामीले चाहिँ त्यो लापरवाहीपूर्वक खास गरी धेरैजसो चाहिँ हामी कहाँ अघि मैले भनेअनुसार चाहिँ 96% मानवीय कारणले भइरहेछ र 32% चाहिँ अन्जानमा हुँदो रहेछ। 64% मान्छेले चाहिँ जानी जानी आगो लगाइरहेको पाइएको छ अध्ययन अनुसार। त्यसमा चाहिँ अघि विभिन्न कारणहरू छ, जस्तो अब खेतबारी वरपरको चाहिँ झ्याप झुस्यानहरू सङ्कलन गरेर आगो लगाउने, अनि त्यसपछि खरमा चाहिँ आगो लगायो भने नयाँ घाँसहरू पलाउँछ भनेर आगो लगाउने, शिकार खेल्नको लागि आगो लगाउने, मौरी र के अरे बारुलो र यो चाहिँ अरिङ्गालहरू पोल्नको लागि आगो लगाउने, यस्ता घटनाहरूले गर्दाखेरि चाहिँ आगलागीको घटनाहरू भइरहेको छ। त्यसको लागि चाहिँ सूचना मात्र पर्याप्त छैन भनेर अब हामी लाङटाङ रेडियोसँग पनि सहकार्य गर्दै, हाम्रो सामुदायिक वनोद्धार महासङ्घ जिल्ला महासङ्घसँग पनि सहकार्य गर्दै विभिन्न ठाउँमा यो चेतनामूलक सडक नाटकहरू पनि प्रदर्शन गर्ने भन्ने योजनामा हामी छौँ र हामी यो महिनाको लगभग अन्तिम अन्तिमसम्ममा हामी यो चाहिँ विभिन्न ठाउँमा सडक नाटकहरू पनि लिएर पुग्ने योजनामा हामी छौँ। त्यस्तै गरी विभिन्न किसिमको आज गरेको जस्तै अन्तर्क्रियाहरू विभिन्न ठाउँहरूमा, विभिन्न गाउँ बस्तीहरूमा हामी सबै निकायहरू मिलेर यो खालको चाहिँ अन्तर्क्रियाहरू पनि गर्छौँ र सुसूचित गर्ने र सँगसँगै सचेत बनाउने काम पनि हामी गर्छौँ भन्ने कुरा गरेका छौँ। र अनि अर्को भनेको चाहिँ यो सबभन्दा ठुलो कुरो चाहिँ अलिकति कारवाही हामीले गर्न नसकेर पनि यो समस्या विकराल बनिरहेको अवस्था छ। यहाँ खास गरी डढेलोको मुख्य कारण भनेको चाहिँ अघि पनि कुरा उठाइसक्नु भएको छ हाम्रो वडा अध्यक्षज्यूले लगायत यहाँ चाहिँ समूहका पदाधिकारीज्यूहरूले पनि उठाउनु भएको छ। यहाँ मुख्य गरी यो अरूभन्दा पनि यो चोरी सिकारीको कारणले यो घरल मार्ने, चराचुरुङ्गीहरू मार्ने, यो सिकारीहरू जो छ त्यो सिकारीहरूको कारणले गर्दा चाहिँ डढेलो लागेको भन्ने कुरा चाहिँ हामीले नोटिस गरेका छौँ। हामीले पनि त्यो महसुस गरेको हो। जस्तो अस्ति भर्खरै माथि लागेको ठुलो आगो भन्दा माथि लागेको डढेलो चाहिँ हामीले चोरी सिकारीकै कारणले भएको हो भन्ने अनुमान गरेका छौँ। हामी त्यो निष्कर्षमा पुगेका छौँ। त्यसले गर्दाखेरि यो खालको अवस्थाहरूबाट नियन्त्रण गर्ने हो भने चाहिँ हामीले सूचनाहरू दिनुपर्छ। अपराधीलाई लुकाएर काम छैन। त्यसले आज एउटा अपराध गर्छ, त्यसलाई ढाकछोप गर्यौँ भने त्यसले भोलि अर्को अपराध गर्छ कि। त्यसले गर्दाखेरि हामीले सकेसम्म त अपराध हुन नदिने कोसिस गर्ने हो, होइन? अनि यदि अपराध भइ नै सकेको छ भने चाहिँ त्यो अपराधीलाई जोगाउनु हुँदैन। यहाँहरूले समयमै सूचना दिनुभयो भने त्यो सूचना हामी गोप्य पनि राख्छौँ र सूचना दिने व्यक्तिलाई हामीले पुरस्कृत गर्ने पनि कोसिस, पुरस्कृत गर्ने कुरा पनि हामीले गरिसकेका छौँ। र सँगसँगै यो वन डढेलो नियन्त्रणमा राम्रो काम गर्ने समूहहरूलाई, सामुदायिक वन उपभोक्ता समूहहरूलाई पुरस्कृत गर्ने पनि हामीले सोच बनाएका छौँ र यो पुरस्कारको व्यवस्था पनि हामी गर्छौँ है। यो तरिकाले अब हामी सबैजनाले यो वन डढेलो नियन्त्रण भनेको एउटा निकायको अघि पनि मैले भनिसकेको छु, हाम्रो नारायणमै छ हेर्नुहोस् त, वन डढेलोले अकालमै लिन्छ ज्यान, डढेलो नियन्त्रण हाम्रो अभियान भनेको छौँ हामी।
भनेपछि अघि हामीले व्यक्त गरेका, हामीले भनिसकेका कुराहरूबाट पनि के देखिन्छ भन्दाखेरि यो सबै ज्यान लिन्छ कि मान्छेको मात्रै होइन, त्यहाँ वन्यजन्तु चराचुरुङ्गी पनि मर्छन्, किरा फट्याङ्ग्राहरू मर्छन्, लाखौँ करोडौँको सङ्ख्यामा मर्छन्, बोट बिरुवा वनस्पतिहरू, यो सबैको ज्यान छ नि त, यो सबै ज्यानहरू मर्छन्, अकालमै मर्छन् र त्यसको पापको भागी चाहिँ हामीले भोग्नुपर्छ कि। त्यसले गर्दाखेरि यो नियन्त्रण गर्नको लागि हामीले एउटा अभियानकै रूपमा लैजानुपर्छ। यो विपद, यो ठुलो प्राकृतिक विपद अथवा हाम्रो मानवीय विपद हाम्रो घर दैलोमा आइसकेको छ। भन्नुको मतलब डढेलो सिजन सुरु भइसकेको छ, लागिसकेको छ कति ठाउँमा, होइन? त्यो कारणले गर्दाखेरि नियन्त्रण गर्नु हामी सबैको भूमिका छ। मैले अघि भनेअनुसार चाहिँ यहाँहरूले वन समयमै वन व्यवस्थापन गरिदिनु भयो भने पनि वन डढेलो नियन्त्रणमा सघाउ पुग्छ। अनि सूचनाहरू आदान प्रदान गर्ने, यस्तै गरी चाहिँ अन्तर्क्रियाहरू गर्ने, हाम्रो सामुदायिक वनका उपभोक्ता के अरे साधारण भेलाहरूमा यस्ता कुराहरू छलफलमा ल्याउने, सामुदायिक वनका चाहिँ समितिका बैठकहरूमा पनि यस्ता कुराहरू छलफल गर्ने, यो गर्दाखेरि चाहिँ पक्कै पनि हामी यो नियन्त्रण गर्न सफल हुन्छौँ भन्ने हामीलाई लाग्छ। र अब अलिकति यो सँगसँगै भर्खरै हाम्रो गाउँपालिका उपाध्यक्षज्यूले उठाउनु भएको केही सवालहरू छ, त्यो सवालमा अलिकति म प्रकाश पार्न चाहन्छु। सर्वप्रथम म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाइड्रो पावरबाट जुन सट्टा भर्ना पाएको जग्गाहरूको विषयमा अलिकति म आफै पनि चिन्तित भएर के गर्न सकिन्छ यसमा भनेर म आफै लागिरहेको थिएँ। ठ्याक्कै यहाँले पनि यो कुरा उठाइदिनुको मलाई यस्तो खुसी लागेको छ। हिजो मात्रै मैले नापी कार्यालयको हाकिम साहबसँग, नापीको चाहिँ हाम्रो हाकिम साहबसँग बसेर यो विषयमा के गर्न सकिन्छ भनेर छलफल गरेका थियौँ। म एक किसिमले निराश भएको थिएँ। हाम्रो अफिसमा त्यो खालको चाहिँ अभिलेखहरू पाइएन। यत्रो जग्गाको चाहिँ भोगाधिकार चाहिँ सट्टापट्टा नेपाल सरकारलाई हस्तान्तरण भएको छ, त्यसको चाहिँ लाल पूर्जाहरू, जग्गाधनी प्रमाण पूर्जाहरू चाहिँ हाम्रो कार्यालयमा हुनुपर्ने हो। दुई चारवटा लाल पूर्जा बाहेक अरू भेटिएन। यसको कारण पनि छ फेरि, यो हामीले यहाँ राख्ने होइन कि यो नेपाल सरकार, हामी चाहिँ प्रदेश सरकार अन्तर्गत भयौँ अहिले वन कार्यालय भने यो जग्गाको स्वामित्व चाहिँ नेपाल सरकारसँग रहने भएको हुनाले हामीले त्यसको चाहिँ वन विभाग, वन तथा भूसंरक्षण विभागमा पठाउनु पर्ने भएकोले पठाइएको छ भन्ने कुरा भयो होइन। तर त्यसको अभिलेखहरू हामीसँग राख्नुपर्ने, त्यो राखिएको पाइएन कि। त्यसले गर्दाखेरि चाहिँ मैले अब यो वन तथा भूसंरक्षण विभागसँग पनि समन्वय गर्ने, जुन जुन जलविद्युत आयोजना परियोजनाहरूले चाहिँ यो जग्गा सट्टा भर्ना दिनुभएको छ उहाँहरूसँग पनि समन्वय गर्ने र सँगसँगै हाम्रो कार्यालयमा भएको अभिलेखहरू समेतलाई एकीकृत गरेर यो जग्गाहरूको चाहिँ कहाँ छ, कस्तो अवस्थामा छ भनेर खोजी गर्ने र त्यसलाई नापी नक्सामा लोकेट गर्ने, लोकेटै गर्ने कि त्यहाँ नक्सामै जनाउने। अहिलेसम्म त्यो स्वामित्वको विषयमा यो अभिलेखहरू अद्यावधि नभएको कारणले गर्दाखेरि अहिले पनि जसले त्यो जग्गा बेच्नु भएको छ उहाँकै नाममा देखिँदो रहेछ कि। त्यसले गर्दाखेरि त्यो त अब वन बनाउनु पर्यो नि त हामीले, होइन? वनको लागि वनको जग्गा प्रयोग गरे बापत उहाँहरूले सट्टा भर्ना दिएको जग्गा हो। त्यो जग्गा चाहिँ हामीले वन बनाउनु पर्ने भएको हुनाले त्यो अभिलेख हामी अब गर्दैछौँ। यहाँले यो सवाल उठाइदिनु भएकोमा मलाई साह्रै नै खुसी लाग्यो र त्यसको लागि मरिमरि धन्यवाद दिन चाहन्छु। र अर्को भनेको चाहिँ यो चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनले चाहिँ सामुदायिक वन क्षेत्रहरूमा चाहिँ अब अलिकति यो कुराहरू अलिकति एउटा समूहबाट चाहिँ कुरा पनि आइरहेको, जस्तो मलाई लाग्छ यो दक्षिण कालिका सामुदायिक वन जस्तो लाग्छ, त्यहाँ चाहिँ उहाँहरूले अब रुख कटान गर्नुभयो अनि जति त्यो रुख कटान गरिसकेपछि त्यसबाट उत्पादन हुने काठ दाउरा चाहिँ उहाँहरूले तोकिएको स्थानमा घाटगति गर्नुपर्ने हो। त्यो गर्न केही गर्नुभएको रहेछ, केही चाहिँ अब त्यो भौगोलिक निकटताको कारणले हामीले ल्याउन सकेनौँ भनेर उहाँहरूले चिरान गरेर ल्याउने भनेर चिरान अनुमति माग्नुभएको छ। र त्यो चिरान खर्चको लागि चाहिँ अब उहाँहरूले दायित्व निर्वाह गर्नु पर्यो नि त। त्यो भर्खरै हामीले चाहिँ अब त्यसको इस्टिमेट गरेर दिइसकेका छौँ र त्यो समूहको कोषमा पैसा जम्मा उहाँहरूले गरिदिनुहुन्छ। त्यसपछि हामीले त्यो चिरान आदेशहरू दिएर त्यसलाई चाहिँ चिरान गरेर समूहले आफैले अब त्यो चिरान गर्छ अनि त्यो तोकिएको स्थानमा घाटगति गरेर अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई सदुपयोग गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ। र यो सँगसँगै अब यो लगायत अरू यो चिलिमे त्रिशुली जलविद्युत आयोजना लगायत अरू कुन कुन जलविद्युत आयोजनाहरूले के के कामहरू गर्नुभएको छ भनेर त्यसको चाहिँ यो हामी सम्झौता वन विभाग र आयोजनाहरू बीच भएको सम्झौता, त्यसको वातावरणीय अध्ययन लगायत उहाँहरूले गर्नुभएको के के क्रियाकलाप छ, गर्नुपर्ने के के हो, के के गर्न बाँकी छ भनेर एकमुष्ट अध्ययन गरेर अब अगाडि बढ्दैछौँ। म केही हाइड्रो पावरहरूको चाहिँ अध्ययन गरिसकेको पनि छु र यो प्रक्रिया हामी अगाडि बढाइरहेछौँ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। भने अब अर्को यो चाहिँ अलि नौलो विषय भयो मेरो लागि, मलाई यो अलिक त्यति जानकारी थिएन। यो धुपी सल्लाह काठको जुन यो नुवाकोट, काउली, भाल्चे लगायतका स्थानका बासिन्दाहरूले चाहिँ चोरी तस्करी गरेको
केही छैन। त्यहाँ चाहिँ कस्तो हुन्छ, त्यो त्यहाँ एरियाको चाहिँ पुरै गोठै हालेर बस्नु भएको छ कि हाम्रो क्षेत्रमा आएर।
अहिले पनि छ?
अहिले पनि छ, घरै छ उहाँहरूको।
हजुर हजुर, ए ल, अब यो कुरा चाहिँ मलाई अलिक थाहा थिएन।
त्यो छ नि उनीहरूको अस्थायी बसोबास नै यता हो कि, यता आएर बस्ने, सबै काठहरू गर्ने, त्यो चाहिँ उनीहरूको सबै त्यताकै व्यक्तित्वहरू हुनुहुन्छ।
अब यसको लागि चाहिँ हामी हजुर अब यसलाई चाहिँ अब तुरुन्तै अब फिल्डमा हामी पहिला परिचालित हुन्छौँ।
पहिला पनि
फिल्डको अवस्था के छ त्यो सबै बुझेर अनि कारवाही प्रक्रियाहरू अगाडि बढाउनु पर्ने भए कारवाही प्रक्रियाहरू पनि अगाडि बढाउने हामी यो कोसिस के अरे हामी गर्छौँ।
त्यो चाहिँ सुरक्षा निकाय
किनभने मलाई चाहिँ एउटा के सूचना दिनुभएको थियो एकजनाले भने, उहाँ पनि नुवाकोटकै बासिन्दा हो, नुवाकोटले चाहिँ होइन, उहाँले चाहिँ यो धुपीको चोइटाहरू चाहिँ सङ्कलन गर्नुहुँदो रहेछ र त्यो निकासी गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ के भने भन्दाखेरि यो
ठिकुरीले
उत्तरी बेल्टतिर पनि हजुरको यो सान्जेन खर्क छ नि, सान्जेन खर्कमा पनि यस्तै खालको चाहिँ समस्याहरू भएर अब यो रुखहरू नै मासिने अवस्था पुगिसक्यो भन्ने जनगुनासो आएको हुनाले मैले अब यो चाहिँ यो धुपी चोइटाको सङ्कलन इजाजत दिन्न, यो खालको अवस्थाहरू छ भनेर भनेको थिएँ। भन्दाखेरि चाहिँ उहाँहरूले होइन, त्यहाँ त पहिल्यैदेखि अब पुरानो रुखहरू ढलेर रहेको अवस्था छ भनेर सूचना दिनुभयो होइन। त्यो खालको अवस्थाहरू छ। र अब यो चाहिँ हामी अहिले हाम्रो यहाँ सब डिभिजन वन कार्यालयको प्रमुख पनि यहाँ सँगै हुनुहुन्छ। म उहाँलाई अहिले यहीँबाट पनि अहिले नै म उहाँलाई भन्न चाहन्छु, अब यो तुरुन्तै यहाँहरूले चाहिँ अब हामीसँग जनशक्ति त एकदम कम भयो। भर्खरै एकजना रिटायर्ड हुनुभयो, यहाँहरूलाई थाहा छँदैछ, हाम्रो उत्तर कुमार रोहिला दाजु चाहिँ भर्खरै रिटायर्ड भएर बिदाई भइसक्नु भएको छ। अब हामीसँग जम्मा दुईजना वनरक्षकमध्ये एकजना वनरक्षक हाम्रो कान्छामान तामाङ र वन अधिकृतको रूपमा हामीसँग भर्खरै आउनुभएको नयाँ अधिकृत हुनुहुन्छ होइन। अब जनशक्ति पनि कम छ र अब त्यो कम हुँदाहुँदै पनि अब हामी गर्नुपर्ने काम त गर्नै पर्छ। त्यहाँबाट हामी यहाँ सब डिभिजनले मात्रै पुगेन भने हामी डिभिजनबाट पनि जनशक्तिहरू परिचालन गरेर यो काम हामी गर्छौँ र यहाँहरूलाई हामी यो जानकारी पनि गराउँछौँ। र यहाँ पनि अब त्यहाँ केही बाधा अप्ठ्याराहरू भयो, राजनीतिक रूपमा अप्ठ्याराहरू भए अथवा भनौँ न स्थानीय बासिन्दाहरूबाट बाधा अवरोधहरू सिर्जना भए भने पनि यहाँहरूले पनि त्यसमा पक्कै पनि सहयोग र साथ दिनुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। साथै सुरक्षा निकायलाई पनि म त्यो खालको चाहिँ सहयोगको अपेक्षा राख्दै अब यो कार्यक्रम पनि अलि लामो भइसक्यो जस्तो लाग्यो, अलिक धेरै बोले जस्तो लाग्यो। यति भन्दै म आफ्ना यही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र फेरि पनि म लाङटाङ रेडियोलाई, रेडियो परिवारलाई लगायत हाम्रो गाउँपालिकाको उपाध्यक्ष लगायत उत्तरगया गाउँपालिका, त्यसपछि 2 नम्बर वडाका वडाध्यक्षज्यू लगायत वडा कार्यालय र सम्पूर्ण सामुदायिक वनका पदाधिकारीज्यूहरू, सुरक्षा निकाय, त्यस्तै गरी यो विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनुभएको विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण सहभागीज्यूहरूलाई म डिभिजन वन कार्यालयको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सरले भनाइ त टुङ्गाउँछु भन्नुभयो, यहाँ ढाका टुपी लाउनु दाइले मेरो एउटा प्रश्न चाहिँ छुटेको छ है, म राख्छु भन्नुभएको छ। एकचोटि छोटकरीमा उहाँको प्रश्न सोध्छौँ अनि हामी कार्यक्रम टुङ्ग्याउँछौँ।
सबैलाई नमस्कार। मेरो नाम चुडामणि अधिकारी, चिकटी पातल सामुदायिक वन उपभोक्ता समितिको सचिव। मैले चाहिँ सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूहरूबाट धेरै कुरा आउला भन्ने सोचेको थिएँ, आउन नसकेर अब मेरो मनमा लागेको कुरा चाहिँ मैले डिभिजन वन कार्यालयलाई सोध्न चाहन्छु। डिभिजन वन कार्यालयले विभिन्न किसिमका सामुदायिक वनहरू दर्ता गरेर जिम्मा लगाइदिनु भयो। अब पूर्वकालदेखि नै अध्यक्षहरू उहाँ नै बसिरहनु आउँदै हुनुहुन्छ, तर सामुदायिक वनको लेखा परीक्षण भएको छैन। आम्दानीको स्रोत नभएको कारणले गर्दाखेरि कुनै पनि सामुदायिक वनले त्यो लेखा परीक्षण गर्न पैसा दिन सक्ने अवस्था छैन।
अब डिभिजन वन कार्यालयले सबै सामुदायिक वन उपभोक्ता समितिहरूले प्यान लिन पर्छ अनिवार्य भन्ने कुरा आइरहेको छ। अब प्यान लिनको लागि के के कागजपत्र आवश्यकता पर्ने, यो कागजपत्र कहाँबाट उपलब्ध हुने नै, जस्तै चिपेडी पातल सामुदायिक वन उपभोक्ता समितिको म सचिव, त्यो चिपेडी पातल सामुदायिक वन दर्ता भएको दर्ता प्रमाणपत्र अहिलेसम्म समूहमा छैन, त्यो कहाँबाट उपलब्ध हुन्छ? सबै सामुदायिक वनहरूले अब कार्यक्रम कुनै पनि कार्यक्रम छैन, आय आर्जनको कार्यक्रम हुन्छ मात्र, के छ भने नियमित बैठक बस्छ, उहाँहरूले अनुगमन गर्नुहुन्छ, सरसफाइको कामभन्दा बाहेक अरू कुनै पनि कार्यक्रम सञ्चालन गर्न हालसम्म सकिएको छैन। केही सामुदायिक वनका साथीहरूलाई जो डिभिजन वनका कार्यालयको नजिक हुनुहुन्छ उहाँहरूलाई पुरस्कृत पनि उहाँहरूलाई गरिदिनुहुन्छ। जसले गरेको कामै नगरे पनि त्यो पुरस्कृत भइरहेको अहिलेसम्मको चाहिँ अवस्था पाइरहेको छौँ हामीले। अब यो गर्न चाहिँ डिभिजन कार्यालयको योजना के छ भन्ने चाहिँ यो प्रश्न राख्न चाहन्छु।
मैले सरलाई छोटकरीमा भूमिका नबाँधिकन उत्तर दिन।
हस्, धन्यवाद प्रश्नको लागि। मैले बसेरै उत्तर दिने चेष्टा गरेँ। सर्वप्रथम त अब मैले पाएको जानकारी अनुसार चाहिँ के छ भन्दाखेरि हामी कहाँ रसुवा जिल्लामा डिभिजन वन कार्यालय अन्तर्गत 72वटा सामुदायिक वनहरू दर्ता हुनुभएको छ र त्यसमा धेरैजसो सामुदायिक वनको चाहिँ के रहेछ अवस्था भन्दाखेरि एउटा उपभोक्ताले एउटै समुदायले 3वटा 4वटासम्म सामुदायिक वनको चाहिँ उपभोक्ताहरू भएको एउटै अवस्थाहरू रहेछ। एउटा त्यो अवस्था छ भने अर्को चाहिँ के छ भन्दाखेरि अधिकांश समूहहरू जुन समूह यो हाइड्रो पावरहरूसँग कनेक्टेड छ ती समूहहरू अलिकति चलायमान भएको जस्तो नभए बाँकी समूहहरू चाहिँ सबै अधिकांश समूहहरू चाहिँ निष्क्रिय रहेको अवस्था देखिन्छ। मैले मेरो अध्ययन अनुसार है, म आएको पनि धेरै भएको छैन र मेरो त्यो अध्ययन मैले त्यो अध्ययनबाट त्यो पाएको छु। त्यसले गर्दाखेरि अब हामीले हाइड्रो पावरले केही दिन्छ, हाइड्रो पावरसँग चाहिँ केही भन्यो भने हामीले चाहिँ केही लिन सक्छौँ भन्ने आशयबाट मात्रै हामीले सामुदायिक वनको संरक्षण व्यवस्थापन गर्ने होइन। यो सामुदायिक वन भनेको, यो वन भनेको हामीले मात्रै प्रयोग गरेर पुग्ने, हामीलाई मात्रै चाहिने चिज होइन, हाम्रो भावी पुस्तालाई समेत चाहिने चाहिँ यो सम्पदा हो, वन सम्पदा भनेको। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो गाउँघरमा रहेको आफ्नै वरपर रहेको यो वनलाई चाहिँ संरक्षण व्यवस्थापन गर्ने र त्यसको सदुपयोग गर्ने काम पनि हाम्रै हो। त्यसले गर्दाखेरि अलिकति यसमा सक्रियता देखाउन म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा भनेको चाहिँ यो दर्ता प्रमाणपत्र नभएको कुरा चाहिँ सत्य हो है। यो डिभिजन वन कार्यालयमा पनि म आइसकेपछि हेर्छु सामुदायिक वनको एउटा एउटा समूहको यस्तै समस्या पर्यो विधान, अनि मैले उहाँहरूलाई विधान अनुसार चल्न अगाडि अनुरोध गरेँ। विधान अनुसार अगाडि बढ्न खोज्दाखेरि विधान छैन भन्नुहुन्छ, समूहमा पनि विधान छैन, कार्यालयमा खोज्न लगाएँ कार्यालयमा पनि विधान छैन होइन। भनेपछि अब के गर्ने त भन्दाखेरि अब ऐन कानुनहरू पनि परिवर्तन भएर आइसक्यो। त्यसले गर्दाखेरि यहाँहरू म सबैलाई अहिले यहीँबाट के अनुरोध गर्न चाहन्छु भने हामी विधानको टेम्प्लेट हामी बनाइदिन्छौँ। डिभिजन वन कार्यालयले सबै सामुदायिक वनहरूको विधान बनाइदिन्छ, तयार गरिदिन्छ, तर त्यो विधान छलफल गरेर त्यसलाई अनुमोदन गर्ने काम फेरि सामुदायिक वन उपभोक्ता समूहको साधारण भेलाकै हो। साधारण भेलाले हामीले बनाइदिने होइन, बनाउने काम चाहिँ समूहले नै हो। तर त्यसलाई हामीले सहजीकरण गरेर के गर्दैछौँ भन्दाखेरि सबै सामुदायिक वनको विधान हामी बनाउन खोजिरहेछौँ है। त्यसमा यहाँहरू सबैले, मैले हाम्रो सामुदायिक वनको महासङ्घको अध्यक्षज्यूलाई पनि अनुरोध गरेको थिएँ, हामी सबै सामुदायिक वनको चाहिँ विधानहरू नवीकरण गर्ने योजनामा छौँ। यो यसमा बजेट छैन तर हामी गर्छौँ भनेर हामी यो अभियानकै रूपमा लैजान खोजिरहेछौँ। र अर्को कुरा, यो दर्ता प्रमाणपत्र नभएपछि के गर्ने भन्ने कुरा, अब विगतमा के भयो, अब यो भूकम्पको कारणले त्यो घरहरू भत्किँदाखेरि रेकर्डहरू नष्ट भए कि के भए होइन, त्यसले गर्दाखेरि यो दर्ता प्रमाणपत्रहरू छैन। र यो प्यान दर्ता प्रमाणपत्र लिनको लागि पनि यो वन सामुदायिक वन दर्ताको अनि समूह दर्ताको प्रमाणपत्रहरू आवश्यक पर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले प्रतिलिपि कानुनमा के छ व्यवस्था भन्दाखेरि 25 रुपियाँ लिएर सामुदायिक वनहरूलाई माग गरेको खण्डमा चाहिँ यो प्रतिलिपि प्रमाणपत्रहरू उपलब्ध गराउने व्यवस्था छ। त्यो अनुसार हामीले अहिले प्रमाणपत्रहरू उपलब्ध गराइरहेका छौँ। र अनि अर्को यहाँहरूले एकदमै राम्रो कुरा गर्नुभएको छ, यो नियमित बैठक यहाँहरूले गरिरहनु भएको रहेछ, त्यसको लागि धेरै धेरै यहाँहरूलाई धन्यवाद पनि छ। यो हाम्रो सामुदायिक वनको सबैभन्दा ठुलो सर्वोच्च निकाय भनेकै साधारण भेला हो कि साधारण भेला हामीले समयमा गर्नु पर्यो। साधारण भेलाबाट हामीले चाहिँ गरेका क्रियाकलापहरूको चाहिँ छलफल गरेर त्यसलाई अनुमोदन गर्नु पर्यो। आगामी दिनहरूको लागि कार्ययोजना बनाउनु पर्यो। त्यो कार्ययोजना अनुसार अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि यहाँहरूले त्यो गरिरहनु भएको छ। नगर्नु भएको समूहहरूलाई पनि तुरुन्तै समूहको साधारण भेलाहरू राख्न अनुरोध गर्न चाहन्छु। र आफ्नो जे जस्तो छ, जति आम्दानी छ अथवा जति चाहिँ आय व्यय छ, त्यो आय व्ययको पनि लेखा परीक्षण समयमै गरेर साधारण भेलाबाट अनुमोदन गर्न पनि आग्रह गर्न चाहन्छु। अब अर्को कुरा यहाँले जुन गर्नुभएको छ, यो नजिककालाई पुरस्कृत गर्ने र कार्यक्रमहरू पनि नजिक आएकाहरूलाई दिने भन्ने कुरा जुन गर्नुभएको छ, विगतमा के भयो अब त्यो विगतको कुरातिर हामी नजाउँ, अब हामी यसलाई सुधार गरेर जाउँ। यदि त्यस्तो विगतमा त्यस्तो भएको रहेछ भने पनि अब हामी त्यस्तो हुन दिन्नौँ र हामी चाहिँ अब यो सबैलाई समानुपातिक ढङ्गले सक्रिय हुने समूहहरूलाई नै हामी यो कार्यक्रमहरू अब कार्यक्रम दिने तर प्यान नम्बर छैन होइन, यो खालको अवस्थाहरूले गर्दाखेरि पनि कतिपय समस्याहरू भएको हुनसक्छ। यो कुराहरूलाई निराकरण गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँहरू सबैले साथ र सहयोग दिनुहुनेछ र हामी सबैजना मिलेर विगतमा भएका कमी कमजोरीहरू पनि सुधार गर्दै अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वास लिन चाहन्छु। हस्, धन्यवाद।
हजुर, थाहा पाउनुभयो होला के के चाहिने रहेछ। अब प्रतिलिपि प्रमाणपत्र नभएकोहरूले नि प्रतिलिपि कसरी लिने, विधान कसरी गर्ने भन्ने कुराहरू चाहिँ शम्भु सरले बताइसक्नु भएको छ। अन्त्यमा सामुदायिक वन उपभोक्ता समितिका साथीहरूलाई चाहिँ उत्तरगया गाउँपालिकाको उपाध्यक्षको हिसाबले गाउँपालिकाबाट केही सन्देश छन् भने राख्न सक्नुहुनेछ। छोटकरीमा केही शब्दहरू छन् भने राख्न सक्नुहुनेछ, होइन भने कार्यक्रमबाट छुट्टिन्छ।
फेरि पनि गीता मिसलाई एकदम धन्यवाद छ। आज यो डढेलो नियन्त्रणसँग समुदायको भूमिका एकदमै राम्रो कार्यक्रममा हामी उपस्थितको अन्तिम चरणमा छौँ र धेरै विषयवस्तु आइसकेको छ। म थोरै मात्रै विषयवस्तु जानकारीमूलक कुरा मात्रै राख्न चाहन्छु है। यो मैले अहिले अलिकति अघि छलफलमा ल्याउन छुटेको विषयवस्तु जस्तो पनि लाग्छ। यो पशुपन्छी वन्यजन्तुहरू चोरी निकासी गर्ने सिकारीहरूबाट वन डढेलोहरू हुने चाहिँ घटनाहरूलाई नियन्त्रण गर्नको निम्ति म सुरक्षा निकायको प्रहरी साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर सामुदायिक वन उपभोक्ता समितिको पदाधिकारी साथीहरू प्रायः यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि मैले एकदम हार्दिक अनुरोध गर्न चाहन्छु है। हामीले अब सुरु हुने हो, अबबाट सुरु भएर असारको पहिलो हप्तासम्म डढेलोको सम्भावित समय हो। यो समयमा हामी सबैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ
Bluetooth device is ready to pair.
यो चोरी निकासी गर्ने समयहरूमा चाहिँ गस्ती गर्ने, रातिको समयमा गस्ती गर्ने, प्रहरी साथीहरूको सहायता लिने। हामी चाहिँ हाम्रो समुदायमा चाहिँ तालिम प्राप्त स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिने कार्यहरू गरेर यो समस्यालाई हामीले समाधानतर्फ उन्मुख हुन सकिन्छ जस्तो मलाई लाग्छ।
The Bluetooth device is ready to pair.
र अर्को कुरा, भर्खरै यहाँ सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यू र म यहाँ बस्दै बस्दा पनि एउटा नयाँ प्रभावकारी हो कि जस्तो लाग्यो। सम्भवतः यो फेरि अलिकति हामी स्थानीय सरकारको बसभन्दा बाहिरको कुरा हो होइन, यो जिल्ला सुरक्षा निकायको समितिबाट पास हुनपर्छ जस्तो मलाई लाग्छ।
The Bluetooth device is ready to pair.
यो डढेलो नियन्त्रण गर्नको लागि, चोरी निकासी सिकारीहरूलाई नियन्त्रण गर्नको लागि ड्रोन क्यामेरा मार्फत अनुगमन गर्ने प्रणाली यो सम्भवतः जिल्ला प्रशासन कार्यालयले इनिसिएसन लिएर अगाडि बढ्यो भने हुन्छ नि सर? हो, मलाई पनि त्यो लाग्यो। बजेटको रूपमा हेर्ने हो भने ठुलो बजेट लाग्दैन। हामीले अत्यधिक हाम्रो वनहरू विनाश भएर करोडौँको क्षति हुन्छ भने गाउँपालिकाले 5-6 लाख पैसा खर्च गरेर त्यसको व्यवस्था गर्नलाई हामीलाई ठुलो आपत्ति हुँदैन है।
The Bluetooth device is ready to pair.
हामी यो सुरक्षा निकाय जिल्लाबाट अनुमति प्राप्त गऱ्यौँ भने रातिको समयमा चोरी निकासी र सिकारी गर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ भने उहाँहरूलाई अनुगमन गरेर त्योबाट चाहिँ यसरी पालिका र चाहिँ जिल्लाबाट चाहिँ अनुगमन भइरहेछ भन्यो भने उहाँहरू त्यहाँ नगइसके पश्चात चाहिँ त्यो डढेलोबाट चाहिँ हामी जोगिन सक्छौँ जस्तो मलाई लाग्छ।
The Bluetooth device is ready to pair.
यो हामी जिल्ला विपद व्यवस्थापनको समितिको बैठकमा पनि कुरा उठाउँला।
The Bluetooth device is ready to pair.
मैले यो अलिकति हुन्छ कि जस्तो लागेर मात्रै यो विषयवस्तु राखेको है। बाँकी हामी सम्बन्धित निकायहरूको स्वीकृति पनि लिनुपर्छ जस्तो लाग्छ। यो कुराहरूमा पनि अगाडि बढेर हामी जान सक्छौँ र त्यसले गर्दा सबै आम उत्तरगयावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैले आफ्नो क्षेत्रबाट डढेलो नियन्त्रणको लागि आफूले खेल्नुपर्ने भूमिकाहरू खेलिदिनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा महत्त्वपूर्ण छलफलमा तपाईँहरू सहभागी हुनुभयो, सबैलाई फेरि एकचोटि हार्दिक आभार व्यक्त गर्दै म बिदा चाहन्छु।
The Bluetooth device is ready to pair.
हस्, धन्यवाद।
मिल्छ गोसाइकुण्ड गाउँपालिकाले त्यो
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
The Bluetooth device is ready to pair.
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु म उपाध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्णलाई सक्रिय सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
The Bluetooth device is ready to pair.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
The Bluetooth device is ready to pair.
तपाईँले आज जो जो साथीहरू आउनुभयो, यहाँ आउने उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी उत्तरगया गाउँपालिकाको उपाध्यक्षज्यू, वडाध्यक्षज्यू, डिभिजन वन अधिकृतज्यू, प्रहरी जस्तै हाम्रो यहाँ सब डिभिजन अधिकृतज्यू, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजको यहाँ रेकर्ड भएको कार्यक्रम चाहिँ हाम्रो पर्सि आइतबार बेलुका 8 बजेदेखि सुन्न सक्नुहुनेछ। तपाईँले रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै रेडियो लाङटाङको फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट भने मैले पनि बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम निर्माणमा सहयोग गर्ने उत्तरगया गाउँपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र जिज्ञासा छन् भने रेडियो लाङटाङको स्टुडियोको टेलिफोन नम्बर 9851069072 मा फोन गरेर दिन सक्नुहुनेछ। ती जिज्ञासाहरू चाहिँ हामीले आउँदा कार्यक्रमहरूमा समावेश गर्ने नै छौँ। रेडियो लाङटाङको यो कार्यक्रम उत्पादन सहकर्मीहरूसँगै म प्रस्तुता गीता न्यौपाने पनि बिदा हुन्छु। जाँदा जाँदै हामीले डढेलो नियन्त्रणसँग सम्बन्धित थोरै गीत सुन्छौँ। गीत सुनिसकेपछि हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।
ओखलढुङ्गा सामुदायिक वनको मान्दलमा हाम्रो सेभेडाँडा वनको चाहिँ उपाध्यक्षज्यू हुनुहुन्छ। ए स्वागत गर्छु यानी पानालाई, गाह्रो भयो कि डाँडा गाउँलाई, कस्तो कफेरो बाटो छ फेरो। स्वागत गर्छु यानी पानालाई, गाह्रो भयो कि डाँडा गाउँलाई, कसको कफेरो बाटो छ फेरो, कसको कफेरो बाटो छ फेरो। दिदी बहिनी यो गाउँको दाजुभाइ, डढेलोले लाग्न डढेलोमा जोगाउँ है अबलाई, बाँसको कफेरो बाटो छ फेरो। दिदी बहिनी यो गाउँको दाजुभाइ, डढेलो नलाउँ है अबलाई, बाँसको कफेरो बाटो छ फेरो, बाँसको कफेरो बाटो छ फेरो। ए सबजनाले हो एउटै मन गर, हरियो वन नेपालको धन गर। ए सबजनाले यो एउटै मन गर, हरियो वन नेपालको धन गर। ए सबैले मिलेर गरौँ डढेलो धानलाई।
ल ल, जुन भागमा गाएन तपाईँले अर्को भाग आउँछ भने अर्कैमा गाउनु न। ल, जे सजिलो लाग्छ त्यही गर्नु मिल्छ। ल ल, सुरु गर।
ए सामुदायिक वन मिली डटौँ है, हरियो वन अगाडि बढाउँ। रातो सारी फुलबुटे चोली, बस्यो माया नभोलिन रमाइलो। ए चिसो हावा चिसो छ
बज्यो हरबनी बाजालाई यतिकैमा बिदा पाउँ आजलाई। कति पर्यो हरबनी बाजालाई यतिकैमा बिदा पाउँ आजलाई। रातो साडी फुलबुटे चोली बस्यो माया नबोली नबोली, ए बस्यो माया नबोली नबोली। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।